हुन्छ, अब चाहिँ हामी आजको कार्यक्रम चाहिँ सुरु गर्छौँ। फेरि पनि मैले सबैलाई चाहिँ अनुरोध गर्न चाहेँ, मिल्छ भने चाहिँ सबैजनाले चाहिँ आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला है। मिल्छ भने चाहिँ सबैजनाले आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला है त। हुन्छ, फेरि पनि सम्पूर्णमा नमस्ते। मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। आज चाहिँ हाम्रो अनलाइन बाली शिविर है, अनलाइन बाली स्वास्थ्य शिविर भाग 1 मा चाहिँ जोडिनु भएको सबैजनालाई चाहिँ मैले आजको कार्यक्रममा चाहिँ स्वागत गर्न चाहेँ। आजबाट हाम्रो बाली स्वास्थ्य शिविर है, जस्तै पहिला पहिला हाम्रो वेबिनारहरूमा चाहिँ हजुरहरूले हाम्रो विज्ञ सरहरूलाई चाहिँ आफ्नो प्रश्नहरू राख्नुहुन्थ्यो, बाली सम्बन्धी प्रश्नहरू राख्नुहुन्थ्यो। अब हजुरहरूलाई नै केही सहज हुन्छ भनेर चाहिँ हामीले अनलाइन बाली स्वास्थ्य शिविर चाहिँ लिएर हजुरहरूमा चाहिँ उपस्थित भएका छौँ। यो कार्यक्रममा चाहिँ हजुरहरूले आफ्नो बालीमा रोग लागेको बालीहरू चाहिँ लिएर, समस्या देखिने गरी लिएर चाहिँ आजको कार्यक्रममा चाहिँ हाम्रो विज्ञ सरलाई चाहिँ हजुरहरूले राखेर चाहिँ त्यो बालीमा के भएको हो, त्यसलाई चाहिँ के गर्दा त्यसको व्यवस्थापन हुन्छ भनेर चाहिँ हजुरहरूले आज चाहिँ जानकारी चाहिँ लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। आजको कार्यक्रममा चाहिँ हाम्रो विज्ञको रूपमा साथ दिनको लागि चाहिँ हामीसँग हाम्रो थमन सर चाहिँ जोडिसक्नु भएको छ। मैले थमन सरलाई पनि स्वागत गर्न चाहेँ। आजको कार्यक्रममा चाहिँ प्रस्तुतिकरण हुने छैन, सिधै हजुरहरूले चाहिँ आफ्नो समस्या चाहिँ राख्न सक्नुहुन्छ। आशा छ हजुरहरूले चाहिँ जसरी हामीले फेसबुकमा पोस्टहरूमा चाहिँ हजुरहरूलाई रोगी बिरुवाहरू लिएर आउनु भनेर हामीले भनेका थियौँ, हजुरहरूले ल्याउनु भएको छ भन्ने आशा राखेकी छु। हुन्छ, ढिलो नगरिकन आजको कार्यक्रम चाहिँ मैले सुरु गर्न चाहेँ। मैले चाहिँ अब छोटो परिचय राख्न चाहिँ मैले थमन सरलाई चाहिँ अनुरोध गर्न चाहेँ। थमन सर, त्यसपछि चाहिँ हजुरले प्रश्न लिन सक्नुहुन्छ है थमन सर।
हुन्छ मिस, धन्यवाद मिस।
हस्, धन्यवाद।
यहाँलाई नमस्कार र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो कृषकले आफ्नो बाली बिरुवामा लागेको रोग किरायुक्त स्याम्पलहरू नमुना परीक्षणको लागि, पहिचानको लागि र पहिचान गरे पश्चात उचित व्यवस्थापन गरेर उत्पादन उत्पादकत्व घटाउने शत्रुजीवहरू व्यवस्थापन गर्नलाई जुन आउनुभएको छ उहाँहरूलाई हार्दिक स्वागत, नमस्कार। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। र यसमा मैले यसै सिलसिलामा मिससँग के अनुमति चाहन्छु भने अलिकति हाम्रो यो पहिलो कार्यक्रम हो, त्यो हिसाब किताबबाट अब यो लागि जस्तो हामीले अन the spot हामीले धेरै चलाइएको थियो, तर यो किसिमको एउटा अनलाइन मार्फत मेरो लागि पनि यो पहिलो अनुभव हो र त्यस कारणले फेरि कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि पनि पहिलो अनुभव हुन सक्छ। त्यसको लागि म छोटो केही एक दुई मिनटमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला त जस्तो हामी बिरामी भएर हस्पिटल जान्छौँ, क्लिनिकमा जान्छौँ, त्यति बेला मलाई सन्चो छैन भनेर त्यहाँको डक्टरले उपचार गर्दैन। तपाईँलाई के भएको छ भनेर डक्टरले सोध्छ, टाउको दुखिया छ, ज्वरो आछ, पेट दुखिया छ, ज्वरो आछ भने हो कि होइन थर्मोमिटरले चेक गर्छ, अथवा कहिलेदेखि ज्वरो आएको, रिङ्टा लाग्छ, वाकवाक्ती लाग्छ, खाना रुच्छ रुच्दैन, विभिन्न कुराहरू प्रश्न गरेर उसले आफूलाई कन्फर्म हुने कुराहरूलाई यो समस्या के कारणले भयो भनेर लक्षण र सङ्केतको आधारबाट पहिचान गर्छ। त्यही हिसाब किताबबाट जसरी मान्छेको स्वास्थ्यमा त त्यसरी पहिचान हुन्छ भने बाली बिरुवाको जुन समस्याहरू छ त्यसको लागि पनि मैले आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने सबभन्दा पहिला यहाँहरूले बाली ल्याउँदा कुनै बिरुवाहरू हुन सक्छ, त्यो बिरुवाहरू ल्याउँदा सानो बिरुवा भएको कारणले फोटोमा प्रष्ट नआउन सक्छ। त्यस कारणले सानो बिरुवा, नर्सरीको बिरुवा, चिनिने बिरुवा छैन भने यो खुर्सानीको बिरुवा हो। यो खुर्सानीको बिरुवामा फेदमा कालो दागहरू, पानीले भिजे जस्तो दागहरू देखा परेको छ। यो कहिले देखियो म भन्छु, अथवा उहाँहरूले चाहिँ भन्नुहुन्छ यो 3 दिन अगाडिदेखि यस्तो प्रकारको समस्या भएको हो। र त्यसपछि त्यो समस्या भयो भने हजुरहरूले के प्रयोग गर्नुभयो, कुनै व्यवस्थापन विधि गर्नुभयो कि भएन भनेर समेत त्यो जानकारी राखिदिनु होला। जस्तो कहिले कहिले के हुन्छ भने कुनै विषादीहरू उहाँहरूले खरिदेर ल्याइसक्नुहुन्छ, मैले अर्को विषादीको नाम दिन्छु, त्यही विषादीले काम गर्थ्यो भने यदि उहाँकै घरमा त्यही विषादी हुनसक्छ, त्यही विषादीले काम गर्थ्यो भने त्यो विषादीको सही मात्रा, प्रयोग गर्ने तौर तरिका अथवा प्रयोग गरिसकेपछि जस्तो व्यवस्थापन गर्नुपर्ने थियो त्यो व्यवस्थापन नभएको कारणले पनि त्यो विषादीले काम नगरेको हुनसक्छ। त्यस कारणले अलिकति इतिहास त्यो रोग अथवा किराको कहिलेदेखि सुरुवात भयो, कस्तो प्रकारको लक्षण छ, त्यसपछि कसरी फैलाउँदै गएको छ, केही व्यवस्थापन गरियो भने व्यवस्थापन यो यो काम गरियो भनेर त्यो विवरणसहित जुन बिरुवा ल्याउनु भएको छ त्यो बिरुवाहरूलाई त्यहाँ सहजकर्ता साथीहरू पनि हुनुहुन्छ, फोटो प्रष्टसँग देख्ने गरेर पठाइदिनु होला। त्यो भयो भने सही पहिचान भयो भने सही समाधानको उपाय बताउन सकिन्छ, सही समाधान भयो भने यहाँहरूको बाली व्यवस्थापन हुन सक्छ। हुन्छ मिस, मैले हजुरले समय दिनुभयो यसको लागि धन्यवादको साथ आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो स्याम्पलहरू लिएर सहजकर्ता मार्फत स्याम्पलहरूको विवरणसहित राख्न हुन म अनुरोध गर्दछु।
आफ्नो समस्याहरू राखिदिनु होला है।
हुन्छ, देउराली कृषिले राख्न खोजिराख्नु भएको छ। उहाँले आफ्नो स्याम्पल सहित सहजकर्ता साथीहरू मार्फत बरु उहाँहरूलाई अप्ठ्यारो भयो भने त्यो फोटो देखाएर त्यो विवरण राख्नुहोला।
सर नमस्कार।
हजुर नमस्कार।
हाम्रो धानमा यस्तो भएको छ कि सर, हेर्नु न।
हजुर, त्यो अलिकति
यो धानको गाँजो है।
हजुर हजुर।
यो धान यस्तो रातो भएर माथि माथि समाएर यस्तो भइरहेछ, पसाउन थालेछ यो धान।
हजुर।
अनि यो तल एकदम के माथि बढ्ला भन्दा घटेर तल तल गइरहेछ सर, यसलाई के गर्नु पर्यो अब?
त्यो अझै फोटो देखाउनु होला। यसमा हजुरले जिङ्क त्यो खेतमा कतिको प्रयोग गर्नु भएको छ?
हजुर। जिङ्क प्रयोग गरेको छैन सर।
जिङ्क प्रयोग गर्नु भएको छैन। अनि त्यो गाँजमा यसो हेर्नु त किराहरू, फड्के किराहरू देखिन्छ कि देखिँदैन?
त्यो पनि छैन सर।
किराहरू छैन?
नै, किरा पनि छैन।
किरा छैन, जिङ्कको प्रयोग गर्नु भएको छैन।
हजुर।
अनि अरू रासायनिक मलहरू कुन कुन प्रयोग गर्नुभयो?
मलहरू त युरिया मल युज गरेको छ।
हजुर, कति दिन भयो होला?
यो त सर भयो 20-22 दिन जति भयो सर यो छरेको त।
20-22 दिन भयो, युरिया मलले केही काम गरेन?
नै, गरेन।
यसलाई यसो गर्नु पर्यो म्याडम, त्यसो भने अब यसलाई अलिकति त हजुरको डडुवा रोग जसरी गोलभेडा बालीहरूमा डडुवा रोग लाग्छ त्यस्तै प्रकारको डडुवा रोग भएको कारणले गर्दा त्यो भएको हो।
हजुर।
हजुरकोमा अब यो लगभग गर्भी अवस्था पसाउने अवस्था भइसकेको छ होइन?
हजुर।
त्यो हिसाबले अहिले मैले जिङ्क प्रयोग गर्नुहोस् भनेर भन्दिनँ, थोरै जिङ्कको पनि कमी हो। हजुरले अर्को वर्ष के गर्नुहोला भने समयमै यो खेत हिल्याउने बेलामा, खेतको खनजोत गर्ने बेलामा जिङ्क सल्फेट एक रोपनीमा 750 देखि 800 ग्राम जति खेतमा खेतको तयार गर्दा त्यो राखिदिनु होला।
हजुर। हजुर।
त्यसले सस्तो पर्छ हजुरहरूलाई।
हजुर।
अलिक अगाडि पसाउने बेला भएको भएन भने हामीले चेलामिन जस्तो अथवा अरू जिङ्कहरू प्रयोग गर्न सकिन्थ्यो। अहिले त्यो प्रयोग गरेर खासै त्यो फाइदा छैन। अब हजुरले घरमा गाई बस्तु भाउ कस्तो छ, कतिको छ?
हजुर। गाई गाई बस्तु त छैनन् सर, तर मल चाहिँ राखिन्छ बस्तुको।
यसलाई यसो गर्न सकिन्छ भने गर्दा हुन्छ म्याडम, जस्तो हजुरले त्यो गाई अथवा भैँसीको ताजा गोबरलाई करिब करिब 100 ग्राम जति भन्छ, अलिकति यसो आधा एक मुठी जति 1 लिटर पानीको दरले मजाले घोल्ने।
हजुर। हजुर।
अब हजुरलाई जति बाल्टीमा चाहिन्छ, हुन त जग्गामा कति सम्भावना हुन्छ, हजुरको जग्गा धेरै छ भने घोल्नलाई अलिक गाह्रो होला।
हजुर। हजुर।
त्यसलाई के छ?
5 कट्ठा छ सर।
हजुर।
5 कट्ठा छ, अलिक गाह्रो हुन्छ थोरै थोरै घोलेर।
होइन, मैले प्रविधि चाहिँ हजुरलाई बताउँछु। अब त्यस्तो प्रकारको छ भने त्यो गाई अथवा भैँसीको ताजा गोबरलाई 1 लिटर पानीमा 100 ग्रामको दरले घोलेर त्यसलाई छानेर छरियो भने पनि त्यसले काम गरेको छ।
हजुर।
धेरै ठाउँमा किसानहरूले त्यो प्रयोग गर्नुभएको छ। एउटा त्यो गर्न पनि सकिन्छ। अर्को हजुरले ब्लिचिङ पाउडर भन्ने सुन्नुभएको छ होला, त्यो पानीलाई शुद्धिकरणको लागि प्रयोग गरिन्छ।
हजुर।
पानीलाई शुद्धिकरण गर्ने जुन ब्लिचिङ पाउडर हो, त्यसलाई पहिला पानी सुकाइदिनु होला। पानी सुकाइसकेपछि त्यो नयाँ पानी जुन कुलोबाट लगाइन्छ नि, त्यसमा हजुरको 250 ग्राम एक रोपनीको लागि 250 ग्राम जति कुलोमा राखिदिनुहोस्।
हजुर। हजुर।
त्यो बिस्तारै त्यहाँबाट पानीले घोलिँदै घोलिँदै जान्छ र खेतमा त्यो पुरा पानी जम्मा भइसकेपछि त्यसलाई बन्द गर्ने अर्को गरामा लगाउन सकिन्छ। एउटा त्यो विधि पनि छ। हजुरलाई कुन त्यो सजिलो विधि छ होइन, म त्यो विधि भन्दा पनि अरू स्प्रेयरबाटै छर्ने उपाय अपनाउँछु भन्नुभयो भने त्यस्तो बेलामा antibiotics streptomycin sulphate plus tetracycline hydrochloride भन्ने पाउँछ। त्यो 1 लिटर पानीमा त्यो एन्टिबायोटिक्स एग्रिमाइसिन, त्यहाँ साथीहरू हुनुहोला अथवा उहाँहरूलाई लेख्न लगाउनुहोस्, त्यसलाई 1 लिटर पानीमा अथवा 1 ग्रामलाई 4 लिटर पानीमा, त्यो धेरै प्रयोग गर्नु पर्दैन, 1 ग्राम प्रति 4 लिटर पानीमा घोलेर हजुरले छरिदिनु भयो भने त्यसले मरिसकेकोलाई बचाउँदैन है म्याडम।
हजुर।
हेर्नुहोस् है, हजुरको धेरै क्षति भइसकेको छ तर अरू बढ्नबाट रोक्छ।
हजुर। ए हस्, हुन्छ सर।
अनि अर्को वर्ष हजुरले यो धान कुन जातको धान हो मैले सोधिनँ, भरिसके यो धानलाई प्रयोग नगराउनु होला, अर्को जातको धान रोप्नु होला।
यो साहो हाइब्रिड हो सर।
यसलाई अर्को साल धान चेन्ज पनि गरिदिनुहोस्, किनभने तपाईँकोमा अलिकति त्यो समस्या बढी चाहिँ भएको रहेछ। अर्को चेन्ज
अहिले यो धान त्यस्तै भयो, पोहोर योभन्दा अझ धेरै भएको थियो र चेन्ज गरेको, अहिले पनि त्यस्तै नै भयो सर।
त्यो रोगले त्यहाँ आक्रमण गरिराख्यो कि त्यो रोगहरू हजुरको कस्तो भने त्यो बुटियाहरू, ठुटाहरू, पात पतिङ्गरबाट पनि गइराख्ने हुन्छ। त्यसलाई अलिकति हजुरले के गर्न सकिन्छ भने जस्तो पानीको कतिको सुविधा छ,
ए पानीको त सुविधा छ सर।
सुविधा छ भने हजुरले खेत उ गरिसकेपछि त्यसलाई करिब करिब 5-7 दिन जति मजाले ढडाइदिने, ढडाइसकेपछि त्यसलाई जोतेर एकछिन सुकाइदिनु भयो भने त्यसले धेरै कम गर्छ।
ए हस्, हुन्छ।
त्यो धान काटिसकेपछि है म्याडम, त्यही गर्नु होला। हस्, तपाईँको धेरै नोक्सान भइसकेछ, अब प्रयोग गरेर धेरै फाइदा चाहिँ हुँदैन, किनभने यो पसाउने बेला भइसक्यो, अलिक अगाडिको अवस्थामा भए धेरै सुधार हुन्थ्यो।
हस्, thank you sir.
हस् हस्।
हस्, हुन्छ, thank you sir.
हुन्छ, धेरै धेरै धन्यवाद उषा म्यामलाई। अघि चाहिँ हामीलाई मोहन सरले चाहिँ अघि प्रश्न राख्न खोज्नु भएको जस्तो लागेको थियो। मोहन सर, हजुरले आफ्नो माइक अनम्युट गरेर अघि हजुरले सोध्न लाग्नु भएको चाहिँ सोधिदिनु न है सरलाई। मोहन बैजू सर, मोहन सर, मेरो आवाज सुनिरहनु भएको छ? हुन्छ, अरू कसैको केही समस्या, केही जिज्ञासा छ भने राखिदिनु होला है।
मैले भनौँ।
हजुर हजुर, एकदम एकदम।
हुन्छ हुन्छ, हजुर हुन्छ।
मेरो चाहिँ के भएको छ भनेपछि धानको त्यो खेतमा जाँदाखेरि यस्तो काटेर अनि तल खसेको छ क्या। त्यो माथि माथि फट्याङ्ग्रा किराहरू हुन्छन्, अनि जब भुइँमा हेर्दाखेरि यो डाँठहरू काटेर तल भुइँमा खसेको हुन्छ।
हजुर, यो जुन डाँठ काटिएको छ नि बहिनी, अब हजुरलाई मैले म्याडम भनिन्न, भर्खर के हुनुहुन्छ, अब त्यो नानु भन्दा पनि हुन्छ।
हजुर।
त्यो जुन ठाउँमा धान काटिएको छ त्यो छड्के काटिया छ कि सिधा सिधा छ हेर्नुहोस् त।
छड्के छ।
छड्के छ। अनि छड्के काटिएको छ, हजुर छड्के काटिएको रहेछ।
हजुर।
त्यहाँ वरिपरि तपाईँको आली काल्नामा मुसाले खोलेका प्वालहरू छन् कि छैनन् होला, यसो ख्याल गर्नुभएको छ धान खेतमा?
खेतमा चाहिँ पानी जमेकै छ सर, त्यस्तो अब पानी जमेको ठाउँमा त मुसा आउने कुरा भएन।
पानी जमेको छ, मुसाको समस्या त्यहाँ भएन।
हजुर।
ठिक छ। त्यसो भने त्यो मुसाले पनि कहिले कहिले त्यसरी काट्ने गर्छ। त्यो भएर त्यसलाई चिर्दाखेरि त्यहाँ भित्रपट्टिको गवारो एक किसिमको लार्भा, चिल्सा जस्ता किरा देख्न पाइन्छ कि नै, चिर्नुहोस् न।
छैन।
त्यो छैन है।
हजुर।
अरू पनि हेर्नुहोस् एक दुईटा। त्यो गुबोमा अथवा किराको बिष्टाहरू दिशाहरू जस्तो छ कि छैन? कहिले कहिले त्यो पुतली बनेर उडिसकेको हुन्छ।
छैन।
छैन। त्यसो हो भने तपाईँको खालि यो काटेर मात्रै नोक्सान गरेको छ, अरू किसिमको त्यसको गुबो माथि सुक्ने त्यस्तो प्रकारको समस्या छैन। काट्ने तपाईँले किथिरको भन्ने सुन्नु भएको छ? फिल्ड क्रिकेट, मोल क्रिकेट एकदम त्यो फट्याङ्ग्रा जस्तो धेरै नउड्ने, अलि मोटो मोटो हुन्छ नि, त्यो किराले काटेको हो। त्यसलाई अब हजुरले एकदमै धेरै समस्या छ भने अलिकति विषाद्य प्रयोग गर्नु पर्यो। तपाईँको धेरै समस्या छैन भने त्यसलाई फेरि लगानी गर्दाखेरि ती किथिरकोहरू त के गर्छ भन्दाखेरि त्यो आली काल्नाको प्वाल प्वालमा गएर लुकेर बस्छ अनि निस्किएर टोक्ने खाइदिने हो। त्यसले गर्दा तपाईँको लगानी चाहिँ अलिकति बढी पर्छ। जस्तो हजुरले 500 रुपियाँ लगानी गर्नुभयो भने कम्तीमा 1500को उत्पादन भयो भने त्यो लगानी गरेको प्रतिफल भयो, फाइदा भयो होइन। यदि हजुरले 1000 रुपियाँ लगानी गर्ने 800को मात्रै उत्पादन बढ्यो भने त लगानी गरेर फाइदा भएन। त्यही भएर हजुरले के गर्नु पर्यो भने अब त्यो एकदमै धेरै मात्रामा त्यस्तो प्रकारको प्रयोग भएको छ भने त्यो एउटा विषादी पनि हामीले बनाउन सकिन्छ। क्लोरोपाइरिफस भनेर एउटा धुलो विषादी लिनुहोस्, त्यसमा 10 भाग, सजिलो भनेको 10 भाग त्यो ढुटो हुन्छ नि, ढुटो भनेको मिलमा त्यो चामल कुट्दाखेरि, धान कुट्दाखेरि जुन मसिनो पाउडर जस्तो निस्कन्छ नि, खाने भाग होइन, त्यो ढुटो 10 भाग र त्यसपछि 2 भाग जति भेली र 1 भाग जति तपाईँलाई अब 100 ग्राम 150 ग्राम जति त्यो क्लोरोपाइरिफस भन्ने विषादी लिनुहोस्, हातमा पन्जा लगाएर मजाले रोमल्नुहोस्। त्यो गुलियोको कारणले गर्दाखेरि त्यो आली काल्नामा अलिकति, हुन त अहिले पानी आएको बेलामा प्रयोग गर्नुभयो भने बगाइदिन्छ, नोक्सान मात्रै हुन्छ। पानी नआएको बेलामा आली काल्नामा त्यो राखिदिने, त्यसले गर्दा त्यो खाएर, यो एक किसिमको विषादी चारा हो, यो खाएर मर्ने पनि काम गर्छ त्यो किथिर्काहरू। र अर्कोतर्फ एकदमै समस्या धेरै नै बढी भयो भने त्यही क्लोरोपाइरिफस विषादी 1 लिटर पानीमा 2 ml को दरले घोलेर अलिकति पानी घटाउने, हजुरले खेतबाट हटाउने, त्यसपछि त्यसको गाँचदेखि लिएर सबैमा गाँच भिन्नै पर्छ बहिनी, पुरा भिज्ने गरेर छरिदिनु भयो भने त्यसले त्यो किरालाई मार्छ। त्यो किरा मर्ने बित्तिकै फेरि कन्ट्रोल कम, त्यसको व्यवस्थापन हुन्छ, क्षति कम हुन्छ।
अनि जस्तै कि माथि माथि चाहिँ त्यो फटाङ्ग्राहरू एकदमै बढी मात्रामा छन्, पातहरू खाइदिने गरिरहन्छ, त्यसलाई पनि यसैले नियन्त्रण गर्छ?
हजुर हजुर, यदि फटेङ्ग्राहरूको समस्या छ भने पनि हजुरले त्यो माथि समेत, म फेनमा बढी त्यो किथिरकोले फेनमा बढी खाने भएको हुनाले त्यो भने, अब होइन हजुरको माथि एकदम त्यस्तो प्रकारको छ भने माथिसम्म भिज्ने गरेर राखिदिनुहोस्। तर फटेङ्ग्राको लागि 8 देखि 10 दिनको अन्तरमा दुई पटक चाहिँ प्रयोग गर्नुहोला, किनभने त्यो धेरै तपाईँले प्रयोग गर्न जाँदाखेरि उडेर दायाँ बायाँको खेतमा जान्छ, त्यसपछि केही समयपछि आउँछ। बरु हजुरहरूले जस्तो हजुरकै खेतसँग जोडिएको अरू छिमेकीको खेतमा पनि त्यो किराहरूको समस्या हुन सक्छ, बरु उहाँहरूसँग पनि सल्लाह गरेर होइन तपाईँको पनि क्षति भयो मेरो पनि क्षति भयो, हामीले अभियानकै रूपमा छरौँ भनेर छरियो भने त्यति बेला त्यसको अझै व्यवस्थापन हुन्छ। नत्र हजुरले मात्रै प्रयोग गर्नुभयो, हजुरको खेत बिचमा छ, त्यो एकछिन त जसको शरीरमा जुन किराको शरीरमा परेको थियो त्यो किरा त मर्यो, जुन भागेका किरा त दायाँ बायाँको छिमेकी खेतमा जान्छ, अनि त्यो 2 दिनपछि फेरि हजुरको खेतमा आउँछ, खासै नियन्त्रण हुँदैन। सबभन्दा राम्रो त यदि छिमेकीहरूसँग मिलेर प्रयोग गरिन्छ भने अभियानकै रूपमा त्यो छर्दाखेरि राम्रो हुन्छ है बहिनी, त्यही गरौँ।
यो यस्तो भएको खेतको साइडमा, साइडको छिमेकीको खेतमा झन् योभन्दा बढी लगभग 50% नै यो उस नोक्सानी भइसक्यो।
हजुर, त्यही त, अब झन् हजुरले चासो लिनुभयो, हजुरलाई धन्यवाद छ, खुसी लाग्यो। नयाँ जेनेरेसन अब उहाँहरू पनि आउनु पर्थ्यो कि त्यो भयो भने त अभियानकै रूपमा त्यो प्रयोग गरियो भने सुधार हुन्थ्यो। अब हजुरले मात्रै गर्दा त समस्या के हुन्छ भने आज गर्नुहुन्छ केही मर्ला, भोलि फेरि छिमेकीबाट टन्नै आउँछ। त्यस कारणले अलिकति हामी सम्झाएर त्यतापट्टि गरिदिनु भयो भने राम्रो हुन्छ है बहिनी।
अनि अझै एउटा छ मेरो।
हजुर।
अनि एउटा चाहिँ कस्तो छ भने चाहिँ त्यही पात रातो हुने।
हजुर।
यो यसमा गवारो त होइन, अनि अरू के भएको?
यसो गर्नुहोस् न, त्यसलाई जरा जरैबाट देखाउनुहोस् त। जरा ठिक छ होइन? ताजा छ, फेदमा कुनै किराहरू पनि छैन?
छैन त्यस्तो।
ल ठिक छ, छैन भने त्यो माथि वृद्धि विकासमा यो माटो कस्तो छ? त्यो बलौटी छ कि चिम्ट्याइलो किसिमको छ तपाईँको खेतको माटो?
बलौटी बलौटी छ।
बलौटी बलौटी छ। त्यो भएर बलौटी माटोमा अलिकति मल खादहरू कति जग्गा छ मल खाद, त्यसलाई अलिकति प्राङ्गारिक पदार्थको मात्रा कम भए जस्तो लाग्यो। त्यस कारणले हजुरले बलौटी माटोमा अलिकति त्यो अलिकति भोकाए जस्तो के बिरुवा अलिकति रिष्ट, कुनै रोग झट्ट देखिएको छैन, अलिकति खाद्य तत्त्वको अपुग भएको कारणले गर्दा हो। हजुरले अब अहिले पनि त्यसलाई अब यो पसाउने बेला भइसकेको छैन, गोडमेल गरेर युरिया मल केही राखिदिनु भयो भने अझै सम्भव हुन्छ। पोटास पनि हामीले राख्न सक्छौँ एक रोपनी।
होइन, यसमा चाहिँ पहिला एक ठाउँमा अलिअलि मात्रै थियो, अनि युरियाको कमीले हो कि भन्ने भएर अनि युरिया छर्नु भयो। यो मेरो चाहिँ होइन, अर्को किसानको।
हजुर।
अनि त्यसपछि चाहिँ युरिया छरेपछि झनै बढी मात्रामा देखा पर्यो कि यस्तो।
युरिया छरेपछि त्यो झन् बढी भयो।
हजुर।
ए अझै एकचोटि बोट देखाउनुहोस् न त ल राम्रोसँग। त्यसो भने बिरुवा एकचोटि देखाउनुहोस् त फेरि। पक्नुहोस् ल, एकदम नचलाइकन ठ्याक्क ठिक छ। अलिकति माथि सार्नुहोस् त थोरै माथि माथि। उहाँले ठिक छ, के प्रयोग गर्नुभयो भन्नुहोस् त? उहाँले केही प्रयोग, ठिक छ मैले देखेँ, अब प्रष्ट भयो। कुनै विषादी उहाँले प्रयोग गर्नुभएको छ कि गर्नुभएको छैन?
सुरुमा चाहिँ रोप्ने बेलामै के झार मार्ने, झार नउम्रिने भनेर त्यही विषादी प्रयोग गर्नुभएको थियो।
हजुर, अहिले पछि अहिले यो समस्या भइसकेको छ।
अनि त्यसपछि चाहिँ त्यस्तो विषादीहरू अझै प्रयोग गर्नु भएको छैन। म चाहिँ यही सानो किसानको कृषि प्राविधिक नै हो भनौँ, त्यही पनि।
हजुर। ए ए
अनि मलाई हेर्न बोलाउनु भएको थियो कि आज बिहान, अनि त्यही हेर्न जाँदाखेरि अनि यही बोट उखालेर लिएर आएँ मैले।
ए ए होइन, त्यो प्रयोग गर्नु भएको छैन भने एकचोटि त्यसमा थोरै तपाईँ प्राविधिक पनि हुनुहुँदो रहेछ, उहाँ सम्बन्धित मान्छे आउनु भएको छैन। त्यो भएर हजुरले थोरै त्यसमा अलिकति यो ढुसी जन्ने समस्या, रोगको समस्या देखिया छ, पातहरू अलिकति प्याच्च भएर गए जस्तो, सुके जस्तो पनि देखिया छ होइन? त्यो हेर्नुहोस् त तपाईँले। त्यो हिसाब किताबबाट एउटा ढुसीनाशक विषादीहरू जस्तै त्यसलाई अब हाम्रो अलिकति उसमा चाहिँ देखिया छैन, तपाईँको फेदैमा लिपसित भन्छ त्यो भागमा देखिया छैन, माथिपट्टि देखिया छ। त्यस कारणले यसको लागि अब यो बेबिस्टिन कार्बेन्डाजिम भनेर भनिन्छ नि, बेबिस्टिन चाहिँ एकचोटि राम्रोसँग गाँच पात सबैसँग भिज्ने गरेर छर्दिनु भन्नुहोस्, त्यसले कम गर्छ।
हजुर।
एकाएक बढाउने काम चाहिँ जुन रूपमा बढिराखेको छ त्यसलाई गर्दैन। बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले त्यो घोलेर त्यसको पातहरू सबै गाँचहरू भिज्ने गरेर छरिदिनु भन्नु होला, त्यसले केही सुधार हुन्छ।
यो चाहिँ गोरखनाथ भन्ने जातमा हो, 10 कट्ठा जतिमै भयो यस्तो।
ए पहिला यसो गरौँ न, अब त्यो तपाईँहरूको एकदम बढिराखेको अवस्था छ, जहाँ त्यो बढी बढिया छ, अब गोरखनाथमा पनि त्यो समस्या छ कि त्यसलाई पहिला छरेर हेरिहाल्ने, बरु थोरैमा 1 कट्ठा 2 कट्ठामा हेर्नुहोस् 2 दिन। अब तपाईँलाई थाहा छ 72 घन्टापछि त त्यसमा सुधार भएर जान्छ। सुधार भएर त्यो हरियो हुनेवाला छैन, फेरि त्यो प्रश्न हुनुहोस्, जुन बढिराखेको छ बढ्ने जुन फ्रिक्वेन्सी छ नि त्यो बढ्ने चाहिँ हुँदैन।
हजुर।
नबढ्ने भएपछि त त्यसले उत्पादनमा बढी नोक्सान गर्दैन। त्यही हजुरले
नियन्त्रण हुँदैन, रोकथाम चाहिँ हुन्छ यसको।
हजुर, रोकथाम हुन्छ, त्यही हो। अब यसको लागि अब तपाईँसँग बेबिस्टिन छ भने बेबिस्टिनै प्रयोग गराउनु होला, छैन भने यो जस्तो किसान यम 45, डाइथान यो म्यान्कोजेब समूहका कुनै पनि विषादीहरू छरिदिँदा पनि हुन्छ। यदि तपाईँको आफ्नो घरमा उहाँको घरमा छ भने त्यो प्रयोग गर्दा पनि हुन्छ।
हुन्छ।
हस्।
Thank you.
हस्, धन्यवाद भावना म्यामलाई। सर, यता च्याटमा पनि आएको छ है, म हजुरलाई यो पिक चाहिँ सेयर गर्छु है। हाम्रो यो एकैछिन है त। हाम्रो चाहिँ निरपा सुतरजीले चाहिँ पठाउनु भएको छ च्याटमा चाहिँ, म हजुरलाई यो सेयर गर्छु है। यो सेयर भइरहेको छ सर।
हजुर।
यस्तो भएको छ भनेर चाहिँ उहाँले पठाउनु भएको छ।
ए, यो त गोलभेडाको। ल, यसलाई यस्तो ठिक छ, यो म एकदमै चिने मिस, धन्यवाद। अब हुन्छ, यसलाई हटाउँदा पनि हुन्छ। तर अब यसलाई यो उहाँहरूले च्याटबाट भन्दा पनि छलफलैबाट यो यसको एउटा ब्युटी के हो भने हामी छलफलबाट प्रत्यक्ष के उहाँको समस्या र हाम्रा जिज्ञासा त्यो गर्दाखेरि राम्रो हुन्छ। किनभने हामीले कैयौँ कुराहरू जस्तै च्याटबाट पठाउनु भयो, त्यो मैले समस्या चिने, उहाँलाई कुन समस्या हो भनेर यो ब्याक्टेरिया जन्ने यो डाँठ सडन रोग, स्टिम ब्लाइट, स्टिम विल्टिङ भनेर, स्टिम रट भनेर भन्छ, त्यो चाहिँ हो पहिचान भयो। तर उहाँले कुन विषादी प्रयोग गर्नुभएको थियो, त्यसले काम गर्यो कि गरेन भन्दा त्यो च्याटले त बताउँदैन। त्यो हिसाबले ठ्याक्कै मान्छे सम्पर्क भइदियो भने तपाईँले के प्रयोग गर्नुभएको थियो, कहिले कहिले मात्रा, प्रयोग गर्ने विधि, अथवा मैले अलिकति सामान्य रूपको भन्ने, उहाँले सामान्य रूपको प्रयोग गरिसकेको भए मैले अलिक त्योभन्दा माथिल्लो लेभलको पनि भन्नुपर्ने हुन्छ। यो हिसाबले राखिदिँदा राम्रो हुन्थ्यो मिस। अब उहाँ हुनुहुन्न होला, मैले
हजुर हुनुहुन्छ सर, मैले निरपा सर हजुरले यो आफ्नो माइक अनम्युट गरेर सरलाई भनिदिनु न है, के के भएको हो, हजुरले के के गर्नुभएको हो भनेर चाहिँ आफ्नो माइक अनम्युट गर्नु अनि भनिदिनु न है। मेरो आवाज सुनिराख्नु भएको छ? निरपाजी, हजुरले मेरो आवाज सुनिराख्नु भएको छ? हजुर सर नमस्ते। हजुरले आफ्नो यो समस्या राखिदिनु न है। हजुरले जुन च्याटमा पठाउनु भएको थियो नि त्यो सबै सरलाई भनिदिनु है।
ए हुन्छ म्याडम, हुन्छ।
हस् हस्।
नमस्ते।
हजुर नमस्कार।
यो गोलभेडामा डाँठमा कालो दाग देखिने सर।
हजुर हजुर।
हेलो।
हजुर हजुर, म सुनिराखेको छु सर।
ए, गोलभेडाको बोटमा कालो दाग देखिने।
हजुर।
र पछि त्यो डाँठभित्र काटेर हेर्दाखेरि एकदम गिलो सडे जस्तो देखिने।
हजुर।
अनि गन आउने।
हजुर।
कुन कारण होला सर यो?
अनि उहाँले निरूप सर, उहाँले के त्यो रोग व्यवस्थापन गर्नको लागि कुन विषादी प्रयोग गर्नुभएको थियो, त्यो चाहिँ उहाँले गर्नुभएको छ कि गर्नुभएको छैन एकचोटि सोधिदिनुहोस् न।
सोधेको सर, अहिलेसम्म कुनै पनि विषादी युज गर्नु भएको छैन।
ए ल ठिक छ निरूप सर, अब उहाँलाई धन्यवाद। अब यो एकदमै प्रष्टसँग हजुरले लक्षण राखिदिनु भयो, यो साह्रै मलाई खुसी लाग्यो। जे लक्षण छ प्रष्ट त्यहाँ भएको कुराहरू राखिदिनु भयो, यसरी पहिचान गर्नलाई सजिलो हुन्छ। यो ब्याक्टेरिया जन्ने यो अलिकति कडा किसिमको रोग हो, डाँठ सडन रोग भनेर भन्छ। अझै यसलाई निहालेर हेर्नुभयो भने हजुरले त्यसमा साना कतै कतै डाँठको कुनै भागमा अथवा त्यो बोटमा नदेखिए पनि कुनै बोटको डाँठमा त्यसरी नोक्सान परेकोमा अलिअलि काँडा पलाए जस्तो, गाँठा जस्तो पनि देख्न सकिन्छ। अरू लक्षण हजुरले भने जस्तै पानीले भिज्ने, भित्र सडेको हुने र भित्र लेदो जस्तो हुने। यसलाई त हामीले जस्तो अहिले हजुर कहाँ यो हामी जुम मार्फत भइयो, यदि हामीले प्रत्यक्ष यस्तो प्रकारको बाली शिविर उपचार सञ्चालन गरेको भए हामी त त्यो कार्यक्रम सकिसकेपछि यसलाई अपरेसन गर्ने भनेर अपरेसन अभियान पनि चलाउँथ्यौँ सर। अब यसमा के हुन्छ भन्दा यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा सबभन्दा सजिलो त अहिलेको अवस्थामा हजुरको बोट साना छ, थोरै छ, धेरै सडिसकेको छैन भने त्यस्तो बेलामा यो कपर अक्सिक्लोराइड ब्लाइटक्स 50 अथवा विभिन्न नामले अहिले हजुरले एग्रोभेटहरूमा पाउनुहुन्छ, त्यो नामले कपर अक्सिक्लोराइड, कहिले कहिले योलाई बोडो मिक्सचर पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको जरा भिज्ने गरेर पुरै ब्लाइटक्स 50 1 लिटर पानीमा 3 ग्राम, 2.5 देखि 3 ग्राम घोलेर हजारीले, स्प्रेयरले होइन कि हजारीले फेद भिज्ने गरेर प्रयोग गर्नु पर्यो पहिला नम्बरमा। दोस्रो नम्बरमा त्यहाँ मात्र होइन, बोटको माथिल्लो भागमा पनि प्रयोग गर्न पर्यो, छर्न पर्यो। माथिल्लो भागमा, तल जमिनको भागमा हजुरले प्रयोग गर्दाखेरि सामान्यतया प्रयोग गरेपछि पानी आएर बगाएन भने एक पटक राम्रोसँग भिज्ने गरेर प्रयोग गर्दा हुन्छ। 72 घन्टासम्म पानी आएन भने त्यसले राम्रो काम गर्छ। र माथिको लागि, जमिन माथिको लागि त्यसलाई दुई पटक 8-10 दिनको फरकमा एकचोटि आज प्रयोग गर्नुभयो भने 8-10 दिनपछि अर्को पटक प्रयोग गर्नुपर्छ। एउटा सामान्य भएको अवस्थामा यो मैले भने। हजुरको अलिकति बढी कहिले कहिले के हुन्छ भने एउटा टमाटरमा, चाहे टनेलभित्र होस् चाहे टनेल बाहिर होस्, एउटा टमाटरमा
दुई प्राय देखिएको टनेलमा हो।
हजुर, टनेलमा छ। एउटा गोलभेडाको बोटमा 2-3 केजीसम्म पनि फलेको हुन्छ। फलेको बेलामा त्यस्तो रोग लाएर कचाकुचुक मरेर जाने हुन्छ, मर्न लाग्यो भने त्यस्तो अवस्थामा हामीले अपरेसनै गर्ने भनेर भन्छौँ। अपरेसन भनेको के त भन्दा त्यसको जुन डाँठ खोक्रो हुन्छ, भित्रको गलेको भाग हुन्छ, त्यो भित्र लेदो हुन्छ, त्यो लेदो भनेको ब्याक्टेरियाको एकदमै त्यो ऊ हो के भण्डारण हो। त्यस कारणले त्यसलाई सामान्यतया एउटा चक्कु जस्तोले चिर्ने, चिरेर हातमा पन्जा लाएर त्यो लेदो जति सबै फालिदिनुहोस्। त्यसपछि त्यसलाई 2-4 घन्टा त्यत्तिकै सुक्न दिनुहोस्। अनि हामीले तपाईँको घर वरिपरि कतै रातो माटो होला, रातो माटोमा 1 केजी रातो माटोमा 3 ग्राम जति त्यो कपर अक्सिक्लोराइडको पाउडर मिलाउने र जसरी हामीले मन्जन गर्छौँ नि, पेस्ट दाँत माझ्छौँ नि, पेस्ट हुन्छ, त्यस्तै प्रकारको पेस्ट त्यो सबै भागमा दलिदिने। 4 घन्टा उभाइसकेपछि भित्रपट्टि पनि दल्ने, बाहिरपट्टि पनि दल्ने र त्यो खोक्रो हुन्छ त्यो त भाँचिएर मर्न पनि सक्छ। त्यसलाई हामीले काब्रो बान्ने भन्छौँ। बाँसका अथवा कुनै काठका छेस्काहरू लिएर 3-4वटा सपोर्ट लिएर बाहिरबाट प्लास्टर जस्तो गरिदिने, एउटा रसीहरूले बाँधिदिने। त्यो एउटा त्यो काम गर्न सक्छौँ। एकदमै व्यापक समस्या छ भने र हल्का समस्या छ भने त अहिले मैले भने जस्तो त्यो गर्ने, त्यसपछि त्यो कपर अक्सिक्लोराइड छर्नुपर्छ। र यसैमा हजुरको कहिले के हुन्छ भने अहिले हजुरले कुनै पनि विषादी छरेको रहेनछन्, त्यहाँ छर्नु भएको रहेनछ, कपर अक्सिक्लोराइडले काम गर्छ। तर कहिलेकाहीँ कपर अक्सिक्लोराइडले मात्रै काम गर्दैन, क्षति असाध्यै धेरै हुने भयो भने त्यस्तो अवस्थामा एन्टिबायोटिक्स तपाईँको नजिकको एग्रोभेटमा, जस्तो अहिले सूचीकृतमा streptomycin sulphate plus tetracycline hydrochloride छ, त्यो 1 लिटरमा अथवा हजुरको मानौ 4 लिटर पानीमा 1 ग्राम, 1 लिटर पानीमा 0.25 ग्राम त्यो घोल राखेर र त्यसपछि त्यसमा ब्लाइटक्स 50 अथवा कपर अक्सिक्लोराइड घोलेर त्यो राख्न सकिन्छ। अब यसलाई अझै हजुरहरूले बुझ्नु भएन होला। जस्तो 4 लिटरको लागि मानौ 4 लिटरको घोल बनाइयो भने 4 तिया 12 ग्राम के चाहियो त कपर अक्सिक्लोराइड। 4 लिटरलाई 1 ग्राम चाहिँ streptomycin sulphate plus tetracycline hydrochloride यो प्रयोग गरियो भने त्यसमा के हुन्छ त भन्दा ब्याक्टेरिया नाशक पनि भयो, ढुसीनाशक पनि भयो, यसले एन्टिबायोटिक्सको काम गर्छ, यो नियन्त्रण हुन्छ। यो चाहिँ प्रयोग गरौँ। तर यो सधैँ चाहिँ यो ब्याक्टेरिया नाशक विषादी प्रयोग नगर्नुहोला, यसले प्रतिरोध क्षमताको विकास गर्छ। असाध्यै नोक्सान हुने अवस्थामा मात्रै यो प्रयोग गर्नुहोस्। हामीले जहिले पाए प्राविधिक हिसाबबाट सिफारिस गर्दैनौँ, किनभने एक दुई पटक, दुई तिन पटकको लागि यसले नियन्त्रण हुन्छ, पछि चाहिँ यसले नियन्त्रण नहुन सक्छ, रेसिस्टेन्सी प्राप्त गर्छ, जसको कारणले किसान ठुलो घाटामा पनि जान सक्छन्। समस्या भएको बेलामा आकस्मिक रूपमा प्रयोग गरौँ, अन्य समयमा यही कपर अक्सिक्लोराइड त्यो प्रयोग गर्ने र एकै ठाउँमा गर्दाखेरि, एउटै जग्गामा लगातार गर्दाखेरि त्यसमा त्यो रोगको समस्या पनि हुन सक्छ। त्यस कारणले हामीले बाली चक्र, घुम्ती बाली अर्को ठाउँमा पनि खेती गर्नुपर्ने हुन्छ समस्या लगातार भयो भने, है त सर?
ए हुन्छ सर, हस्
त्यही अनुसार हजुरले रिले गरिदिनु होला। त्यसलाई राम्रो काम गर्छ।
हुन्छ सर।
त्यो एकदमै ब्याक्टेरिया जन्य हो। त्यसलाई हामीले स्थानीय स्तरमा सिसाको गिलासमा सफा पानी राखेर टुक्राहरूलाई काटेर कैँचीले अथवा ब्लेडले काटेर झरालिदियो भने त्यहाँ रियाल जस्तो उजहरू पनि आउँछ, त्यसबाट पनि यो ब्याक्टेरिया जन्य हो भनेर पहिचान गर्न सकिन्छ। हस्, धन्यवाद।
हस् सर, धन्यवाद।
धन्यवाद सर। अरू कसैको केही छ भने राखिदिनु होला है। कसैको केही छ भने राखिदिनु होला। कसैको केही छ? कसैको केही छ भने राखिदिनु होला है।
यसैमा मैले यहाँ अहिले सर मिसहरू हुनुहुन्छ, सहजीकरण गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। मैले विशेष गरेर सहजीकरण गर्ने व्यक्तिहरू जुन सोसियल मोबिलाइजरहरू हुनुहुन्छ अथवा अगुवा कृषकहरू हुनुहुन्छ, उहाँलाई म के अनुरोध गरेँ भने यस्तो भएको शिविरमा किसानले जुन सिजनमा जे छ मेन क्रपको रूपमा त त्यसका स्याम्पलहरू समस्या नभएकै हुँदैन। ल यो धरतीमा मैले कुनै पनि ठुलो तालिमहरूमा 20, 30, 40, 50 जना हाम्रो सहभागी भएको तालिममा पहिले उठाउँथेँ, ल यस्तो मान्छेले हात उठाउनुहोस् जसलाई अहिलेसम्म कुनै रोगै लागेको छैन, रुवा पनि नलाग्ने, खोकी पनि नलाग्ने, कुनै सिटामल पनि नखाएको मान्छेले हात उठाउनुहोस् भन्दाखेरि कसैले पनि उठाउन सक्नुहुन्थेन। त्यस्तै हाम्रो पनि बोट बिरुवामा धेरै वा थोरै समस्याहरू भएकै हुन्छ। अब थोरै समस्या भएकोलाई त्यति आवश्यक परेन, तर जुन जुन बालीमा धेरै क्षति भएको छ, जस्तै किराको कारणले, रोगको किराले, त्यति मात्रै हाम्रो समस्या हुँदैन, हाम्रो एकीकृत हुन्छ। तपाईँकै घरमा कसैकोमा कागतीको बोट होला, कसैकोमा सुन्तला होला, कसैमा जुनार होला, कसैमा अम्बा होला, कसैमा अनार होला, विभिन्न किसिमको समस्याहरू हुन्छ। यस्तो प्रकारको शिविरमा हजुरहरूले त्यो स्याम्पल सहित अथवा यसमा यस्तो प्रकारको समस्या छ, यो भनेको एउटा अपर्च्युनिटी पनि हो, मौका पनि हो। जस्तो विदेशमा हेर्नुभयो भने त्यहाँ एउटा स्याम्पल परीक्षण गरे बापत त्यहाँ ठुलो शुल्क आएर प्राविधिकले हेरिदिए बापत ठुलो शुल्क तिर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ त हामी त्यो एउटा निःशुल्क रूपमा हजुरहरूले जियो कृषि मार्फत सेवा पाइराख्नु भएको छ। त्यो हिसाब किताबबाट कहिलेकाहीँ हामीले भनेको पनि त्यो तुरुन्तै 100% बेट ठिक नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामी पनि हाम्रा विज्ञहरू अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग छलफल गरिन्छ। त्यति मात्रै भएन, हाम्रा अनुसन्धान केन्द्रहरूमा पनि हामीले सम्पर्क गरेर त्यतापट्टि पनि गर्न पर्ने अवस्था आउँछ। त्यस कारणले भरिसके हजुरहरूको आफ्नो खेतबारीमा भएको समस्यालाई धेरैभन्दा धेरै लिएर आउनुभयो भने त्यो अलिकति तपाईँहरूलाई मात्र फाइदा हुने होइन, अरू साथीहरूलाई पनि त्यसले फाइदा गर्छ। अर्को अर्को दिनलाई हजुरहरूले त्यो अनुसार स्याम्पल सहित आइदिनु भयो भने अलिकति रमाइलो वातावरण पनि हुन्छ, प्लान्ट क्लिनिकको अर्थ पनि त्यसको सार्थक हुन्छ र अर्कोतिर किसानहरूलाई पनि बढी फाइदा हुन्छ जस्तो लाग्छ। हुन्छ मिस, हजुरले के भन्दै हुनुहुन्थ्यो?
हुन्छ, हाम्रो ओम कुमारी म्यामले चाहिँ माइक अनम्युट गरिसक्नु भएको छ। म्याम।
सर, एउटा के मेरो बारीमा एकदमै त्यो फटेङ्ग्राले काटेको त छैन अहिलेसम्म होइन।
हजुर हजुर।
तर एकदम बाक्लो बसिरहेछ मात्रै, अब त्यो फुलहरू चुसिरहेछ के।
केमा म्याडम?
फटिङ्ग्रा के, फटिङ्ग्रा।
कुन बालीमा?
एकदम त्यो फुलहरू भर्खरै पसाउन लाग्छ, त्यो फुलहरू मात्रै निस्किएको छ, त्यो फुल एकदम चुसिरहेछ क्या त्यसले। पात काटेको छैन, त्यो फुल चुसिरहेछ।
कुन बालीमा म्याडम?
हजुर।
कुन बालीमा चुसिराखेको?
धानमा।
ए धानमा?
मैले। हजुर।
ए अब यो यस्तो छ म्याडम, यो फटेङ्ग्राले बढी नोक्सान गर्ने भनेको जस्तो हजुरको फुल खेल्ने बेलासम्म हो। कलिलो धानको पातहरू भएको बेलामा नि बढी, जब पातहरू बुढो हुन्छ, छिप्पिन्छ, त्यसले त्यति बढी खान सक्दैन, तर फुल लाग्ने बेलासम्म त्यसले व्यापक क्षति गर्छ। त्यस कारणले हजुरले अलिकति धानमा फुल खेल्ने बेला भइराखेको छ भन्नुभयो, हजुरले विचार गर्नु पर्यो दुईटा कुरा। एउटा फटेङ्ग्रालाई सजिलोसँग सामान्य विषादीले काम गर्दैन, त्यसलाई अलिकति कडा किसिमको विषादी राख्नुपर्छ म्याडम। त्यो विषादी कडा किसिमको विषादी राख्दा र उसले त्यो फटेङ्ग्राले जुन पातहरू खान्छ पेटमा गएर पातसहित अथवा फुलसहित पेटमा गएर बल्ल आन्तरिक र सम्पर्क किसिमको विषादी भन्छ, त्यस्तो खाइसकेपछि बल्ल मर्ने हो। त्यस कारणले यो फटेङ्ग्रै अलि जब्बर भएको भएर सामान्य थोरै मात्राले मर्दैन, एउटा कुरा। अनि हजुरले फेरि धेरै मात्रामा विषादी प्रयोग गर्नुभयो भने फुलेको बेलामा खतरा पनि हुन सक्छ, त्यसका परागकणहरू नष्ट हुन सक्छन्। त्यस कारणले मैले हजुरलाई के अनुरोध गरेँ भने अलिकति जैसे फुल खेलेको बेलामा प्रयोग नगरौँ फटेङ्ग्राको लागि। अब समस्या बढी छ, क्षति एकदमै फुलहरू झरालेको छ, परागसेचन प्रक्रिया गराएको छैन भने त्यस्तो बेलामा मार्ने भन्दा पनि असाध्यै बढी समस्या छ, क्षति पनि गरिराखेको छ भने मार्न भन्दा पनि भगाउने के, नमिठो गन्ध आएर भगाउने रिपलेन्ट किसिमका विषादीहरू छ, त्यसले गर्दा भागेर जान्छ। 2-4 दिन 4-6 दिन भाग्यो भने त हजुरको त्यता बच्छ, अलिकति दाना लगाइसकेपछि फटेङ्ग्राले काम गर्दैन। त्यो किसिमको सामान्य किसिमको विषादीहरू त्यसरी भगाउनको लागि प्रयोग गर्नु। यदि होइन त्यसले खासै नोक्सान गरेका छैन त्यस्तो प्रकारको छ भने हजुरको दाना लगाइसकेपछि त्यसले धेरै नोक्सान गर्न सक्दैन। त्यो दायाँ बायाँ
त्यही त दाना अझै लागेको छैन सर, भर्खरै निस्किएको छ अनि फुलहरू भइरहेछ क्या त्यो बालामा।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ एकदम एकदम बाक्लो बसिरहेछ, त्यो चुसिरहेछ त्यो फुलहरूलाई।
चुस्न भन्दा पनि त्यसले खाने जो म्याडम, जस्तो पतेराले अरूले सेतो झिँगा यिनीहरूले चुस्छ, यसले खाइदिने चाहिँ काम हो, चुस्ने काम गर्दैन म्याडम। अब हजुरले यसो निहालेर हेर्नुहोस्, निहालेर हेर्दाखेरि होइन त्यस्तो प्रकारको अलिअलि नोक्सान गरे जस्तो लाग्यो भने कडा विषादी मात्रा धेरै राखेर अहिले फुल खेलेको बेलामा नगर्नुहोस्।
हजुर।
त्यसले जहाँबाट फुल निस्किएको हुन्छ त्यो मसिना हाँगा जस्तामा विषादीको असरको मात्रा बढी हुने बित्तिकै त्यसले सुकाइदिन्छ म्याडम। त्यस कारणले यदि समस्या बढी भयो भने हजुरले यो निम जन्ने विषादी के
हजुर।
मल्टिनिम अल्टिनिम यस्तो हालिदिने, त्यसले मार्दैन है म्याडम, खालि त्यसलाई तितो भएको कारणले गर्दा भगाउने काम गर्छ, एउटा त्यो पनि गर्न सकियो। अनि मालाथाइन
के अरे सर, विषादीको नाम भनिदिनु त एकचोटि फेरि।
निम जन्ने विषादी, निमको तेल पनि भन्छ, मल्टिनिम अल्टिनिम एउटा त्यो गरौँ म्याडम। यदि हजुरले आफ्नो स्थानीय एग्रोभेटमा त्यो निम जन्ने निम तेलहरू पाउनु भएन भने मालाथाइन चाहिँ पनि, मालाथाइनको पनि गन्ध आउँछ, त्यसले 2-4 दिनलाई भगाउने काम गर्छ। मात्रा धेरै चाहिँ नराखिदिनु होला। सामान्यतया मालाथाइन 1 लिटर पानीमा 2 ml भन्छ फटेङ्ग्रोलाई मार्नको लागि, तर यसमा हजुरले 1.5 ml जति मात्राभन्दा कम, किनभने अलिकति बढी हुने बित्तिकै अरू त केही फरक पर्थेन, त्यसलाई असर पारिहाल्छ क्या। त्यो फुलहरू झारिदियो भने त हजुरको उत्पादन घटायो नि त, सुक्छ। त्यो हिसाबले अलिकति त्यसलाई अहिले भगाउने काम गरौँ। त्यसपछि पनि क्षति गर्यो भने त दाना लाग्ने बेलामा त हजुरले मार्ने अलिकति मात्रा बढी राखेर क्लोरोपाइरिफस प्लस साइपरमेथ्रिन जस्तो अलिकति कडा किसिमको छर्न सकिन्छ। त्यति बेला हजुरले फोन गर्न अथवा यही जियो कृषिको एप्स मार्फत पनि पठाउन सक्नुहुन्छ। हुन्छ म्याडम।
यसमा पनि पठाउनु त पठाएको छ सर, रिप्लाई अझै आएको छैन, हिजो पठाएको।
यस्तो होला कुनै सरहरूलाई हिजो त मेरोमा त अहिलेसम्म आएकोलाई मैले एउटा पनि राखेको छैन है म्याडम, अहिले 10 बजीसम्ममा सबै पठाएको थिएँ, सरहरूले पठाउँदै हुनु होला।
हजुर।
तर हजुरहरूले त्यसरी पठाउँदा पनि एउटा इतिहास जस्तो के मैले यो प्रयोग गरेको थिएँ, यस्तो अवस्था छ भन्ने भयो भने त्यो ठ्याक्कै हामीले सबै विश्लेषण गरेर जवाब पठाउन सजिलो हुन्छ।
त्यहाँदेखि पहिला चाहिँ पहिला एउटा यस्तो गुबो मात्रै कुहिने रोग लाग्यो सर, त्यो किरा नै गुबो मात्रै कुहिने, सट्टा माथिबाट तान्दा निस्किने, एकदम गन्ध आउने।
हजुर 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 हजुर
त्यसपछि त्यो चाहिँ एउटा अब विषादी ल्याएर छरेपछि त्यो चाहिँ कन्ट्रोल भयो।
हजुर।
अनि कन्ट्रोल भयो, त्यसपछि फेरि फटिङ्ग्रा लागिहाल्यो।
फटेङ्ग्रालाई त त्यही फुल खेलेको नभएको भए अर्को विषादी हाल्नुहुन्थ्यो, त्यही गरौँ म्याडम, 2-4 दिन हेरौँ। तर हजुरले खेतबालीलाई नियमित हेरचाह गर्नु होला है। त्यो कतै फुलहरू कतिको झारिया छ, कतिको खाछ, त्यो अब नोक्सान गरेका छैन भने त त्यसले बढी खाने भनेको त कलिला पातहरू हो। कहिलेकाहीँ
पातमा चाहिँ लागेको छैन, फेरि एकदम फुलमै लागिरहेको छ।
हजुर फुल अहिले त कलिलो पात छैन नि त, अलिक छिप्पिएको पात छ। त्यही भएर यदि त्यस्तो प्रकारको भयो भने त्यही अनुसार एकछिनलाई बचाऊँ, त्यसपछि त असर पार्दैन। हुन्छ म्याडम। अरू सर मिसहरूको केही छ कि?
बाम सरले अनम्युट गर्नुभएको छ। सर, हजुरको केही छ भने राखिदिनु होला है।
सर नमस्ते है।
हजुर नमस्कार।
म बम विष्ट सर।
हजुर, कुन जिल्लाबाट सर?
म दैलेखबाट सर।
ए हजुर हजुर।
म सुन्तला बाली कृषक हो सर।
हजुर।
सुन्तलामा योचोटि सर हाम्रोमा पतेरा भन्ने किरा चाहिँ अत्यधिक धेरै देखियो सर, होइन?
हजुर।
यहीँ स्थानीय बजारहरूमा पाइने एग्रोभेटहरूबाट त्यो एउटा रोगर भन्ने विषादी चाहिँ ल्याएर त्यसलाई प्रयोग गर्छ सर।
हजुर।
सुन्तला जति बेला फुल खेल्दै थियो त्यति बेला एकदम धेरै पतेरा देखियो। हामीले त्यो रोगर भन्ने विषादी प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्यौँ।
हजुर।
त्यो एक महिना जति पतेरा देखिएन सर।
हजुर हजुर।
अनि दाना लागिसक्यो सुन्तलाको, त्यसपछि दाना लागिसकेपछि अहिले पनि अत्यधिक धेरै छ, विषादी एक महिना देखिँदैन सर।
हजुर हजुर।
अनि फेरि एक महिना पछाडि फेरि उत्तिकै मात्रामा पतेरा देखिहाल्छ कि सर त्यसमा।
हजुर।
अनि त्यो दानामा कालो कालो धब्बा पनि बसालिरहेछ त्यसले।
हजुर।
त्यो समस्या चाहिँ के हो? त्यो उपचार विधि पनि हामीले त्यही रोगर नै प्रयोग गरेको छ, त्यहाँभन्दा अरू विषादी प्रयोग गरेको छैन।
हजुर। ए भाइ, अब यो हजुरले जे ल सर, अब हजुरले जे प्रयोग गर्नु भएको छ एग्रोभेटले त्यो सल्लाह रोगर, त्यसलाई डाइमेथोएट भन्छ, त्यस्तै प्रकारका दैहिक कीटनाशक विषादीहरू अरू पनि प्रयोग गर्न सकिन्छ। जे दिएको थियो त्यो ठिकै हो। अब हजुरहरूले यो पतेरोको विशेषता बुझिदिनु पर्यो कि यो पतेरोले सामान्यतया पतेरोलाको बच्चाहरूलाई हजुरले जुन रोगर विषादी प्रयोग गर्नुभयो अथवा अरू किसिमका विषादीहरू पनि प्रयोग गर्न सकिन्छ, त्यो विषादीले त्यो बच्चा पतेरोलाई मार्छ, वयस्क पतेरो जुन खप्टा कडा हुन्छ त्यसलाई मार्दैन झट्ट। तब हजुरले एकचोटि पानीमा त्यो विषादीमा चाहिँ डुबाउनुहोस्, झट्ट मर्नेवाला छैन त्यो वयस्कवाला। त्यस कारणले अब यसलाई विदित के गर्न पर्यो भने हजुरले जुन रोगर प्रयोग गर्नुभएको छ यसलाई बचाउनको लागि अब उनीहरूलाई अलिकति जानकारी भएन, यो सामान्यतया यो सुन्तला कागतीमा असर गर्ने भनेको किताबमा लेखे अनुसार त भदौ महिनाको अन्तिमसम्म भन्छ। अब त्यो असौजको पहिलो हप्तासम्म पनि हुन सक्छ, किनभने अलिक कलिलो अवस्थामा
लगेपछि है भने।
त्यसले रसलाई चुसेर नोक्सान पार्छ। त्यस कारणले हजुरहरूले के गर्नु पर्यो भने त्यसलाई आलो पालो गरेर, मैले भनिहालेँ वयस्क पतेरोलाई कुनै पनि त्यस्तो प्रकारको रोग, डाइमेथोएट अथवा दैहिक जुन कीटनाशक विषादी छ, जस्तो स्पाइनोस्याड, रोगर, यिनीहरूले मर्दैन, खालि बच्चालाई मात्रै मार्छ। बच्चालाई मार्नको लागि बेला बखतमा हजुरले हप्ता 10 दिनमा छर्न पर्यो। दुई प्रकृतिका विषादीहरू आलो पालो गरेर छर्न पर्यो र यसले केहीलाई मार्छ, केहीलाई भगाउन हाल्छ। भगाउन हालेको 8-10 दिनपछि फेरि त्यो तपाईँकै बारीमा आउँछ, एकछिन भाग्छ, लुक्छ, निष्क्रिय जस्तो हुन्छ, विषादी लाएर बेहोस जस्तो हुन्छ, पछि सक्रिय हुन्छ। त्यस कारणले यसलाई छर्नको लागि यसको व्यापक समस्या छ भने एउटा जहाँ जहाँ पतेरोहरू छ, तपाईँले झुन्ड देख्नुभयो, त्यसलाई पन्जा सन्जा लाएर हाते प्रक्रियाले सङ्कलन गरेर नष्ट गर्ने हो। र अर्को भनेको रेगुलर रूपमा, नियमित रूपमा 10-12 दिनको अन्तरमा छर्ने हो। अब यसमा के छ भन्नुहुन्छ भने जस्तो भारतमा डिमाउल्टिङ हर्मोन भनेर त्यसलाई नपुंसक बनाइदिने त्यस्तो प्रकारको एउटा विषादी छ। त्यो नेपालमा सूचीकृत भएको छैन, आएको छैन, उनीहरूले छरिदिन्छन्। छरेपछि के हुन्छ भने त्यसको प्रजनन अङ्गको निष्क्रिय हुन्छ के, त्यसले सन्तान जन्म, ऊ बाँच्छ, उसले नोक्सान गर्यो तर त्यसले सन्तान जन्माउन सक्दैन। त्यस्तो प्रकारको प्रविधि भारत लगायत अरू देशमा छ। त्यो किसिमको जुन विषादी हो नेपालमा सूचीकृत भइसकेका छैन, दर्ता भएको छैन। अहिले हामीले त्यो मैले सिफारिस गरेँ भने त्यो काम लाग्दैन कि अब त्यो तपाईँहरूलाई कानुनले ल्याएर प्रयोग गर्न पनि दिएको छैन। त्यो हिसाबले त्यतापट्टि नजाउँ हामीले। तपाईँले त्यही दुई किसिमका विषादीहरू अब जुन भनियो, एउटा 10 देखि 12 दिनको अन्तरमा बच्चालाई त्यो विषादीले मर्छ, रोगरले, वयस्कलाई मर्दैन। त्यही भएर 10-12 दिनको 10-12 दिनको अन्तरमा हजुरले त्यही छर्ने र व्यवस्थापन गर्ने हो। र त्यसपछि जुन पतेरोले चुसेर अरू त्यसका सन्तानहरू बेला बखतमा जन्मिएको छ, रुखहरूमा कतै देखियो, झुन्डमा देखियो भने हातले सङ्कलन गरेर मार्ने नै हो, अर्को अरू विधि छैन अहिले सर, त्यही नै हो।
हुन्छ सर। अनि सर त्यो एउटा फेरि यो कलिलो मुना हुन्छ नि, भर्खर पलाएको मुना।
हजुर हजुर।
त्यो मुनामा कालो कमिला नै हुन्छ नि।
हजुर हजुर।
त्यो कमिलाले गुण लगाउने।
हजुर।
अनि देखियो भने त हामी अब बारीमा गएको बेला देखियो भने बेलैमा झिक्छौँ, त्यो मुना केही हुँदैन।
हजुर हजुर।
अलि लामो समयसम्म कमिला त्यहीँ गुण लगाइराख्यो र लामो समय त्यहीँ बस्यो भने मुना बिस्तारै सुक्दै पनि जान्छ कि सर।
हजुर हजुर हजुर। त्यो यस्तो हुन्छ, हजुरले एकदम सही भन्नुभयो। त्यो मुना सुक्दै पनि जाने हुन्छ। त्यो मुना सुक्नुभन्दा अगाडि त्यसका पातहरू अलिक कक्रक्क दोब्रिए जस्ता पनि हुन्छ, चाउरी परे जस्तो पनि हुन्छ। त्यो समस्या आउँछ। त्योभन्दा अगाडि हजुरको अझै त्यो कमिला किन गयो भनेर त्यसपछि हजुरहरूले विश्लेषण गर्नुपर्छ। कमिला किन गयो त भन्दा त्यो तपाईँको उसमा त्यहाँ कुनै पनि ढुसीजन्य रोगहरू, कहिले कहिले खराने रोग भनेर भन्छ, कलिला पालुवा पलाएको बेलामा खराने रोगहरू, पात सेतो हुने, मुना सेतो हुने समस्या पनि आउँछ, एउटा त्यो छ। र अर्को तपाईँकै त्यही सुन्तला बिरुवामा त्यो कलिला भागमा झन् रस चुसेर नोक्सान गर्ने, जस्तै एउटा पतेरो किरा भयो, अर्को लाई किरा भयो, अथवा सेतो झिँगा, अथवा फड्के किराहरू, अथवा कत्ले किराहरूले, अथवा मिलीबगहरू, सेतो सेतो त्यस्तो प्रकारको मिलीबगहरू, नरम शरीर भएका त्यस्ता किराहरू पनि लाग्छ। त्यो किराले चुसेर गुलियो पदार्थलाई दिशाको रूपमा छोड्छ अनि पात कालो हुने पनि हुन्छ। कहिले कहिले दिशाको रूपमा छोडिसकेपछि त्यो दिशा गुलियो हुन्छ, गुलियो भइसकेपछि कमिलाहरू आकर्षण भएर जाने हो। त्यो हिसाब किताबबाट हजुरले के गर्नु पर्यो भने त्यस्तो प्रकारको कमिलाहरू छ भन्नेको सङ्केत भनेको त्यहाँ किराको आक्रमण गरेको रहेछ, किराले गुलियो पदार्थ छोडेको रहेछ। कालो पत्रे पनि हुन सक्छ, पात कहिले कहिले काला पात पनि हुन सक्छ, ठुलै सुन्तलाका रुखका पात पनि। त्यस्तो अवस्थामा हजुरले जुन अहिले रोगर भन्नुभयो नि, अरू विषय तपाईँ कहाँ रोगर रहेछ, त्यही रोगरै अथवा रोगर बाहेक दैहिक कीटनाशक विषादी जस्तो स्पाइनोस्याड जस्ता पनि प्रयोग गर्न सकिन्छ। दैहिक कीटनाशक विषादी प्रयोग गरिदिनु होला, त्यसले ठिक हुन्छ। तर कालो पात छ, सेतो पात छ भने त्यो ढुसीजन्य रोग हो। त्यसको लागि तपाईँले बोडो मिक्सचर त बनाउन पक्कै पनि सिक्नु भएको छ, बोडो मिक्सचर भनेको थाहा छ।
हजुर सर।
त्यो बोडो मिक्सचरले त्यस्ता ढुसीजन्य रोगहरूलाई फेरि नियन्त्रण हुन्छ। र यदि पात सेतो कलिलो बिरुवाको लागि भने बोडो मिक्सचरले बिस्तारै हुन्छ। सबभन्दा राम्रो त क्याराथियन, क्याराथाइनले फेरि रामबाणको काम गर्छ। तपाईँले आज छर्नुभयो, पर्सि चाहिँ त्यसले एकदम ठिक गर्छ। त्यो अलिक महँगो पर्छ फेरि है, त्यही गरौँ।
सर केराथाइन भन्नुभयो सर होइन?
हजुर हजुर, त्यो सेतो खराने रोग लागेको बेलामा जस्तै त्यो सुन्तला कागतीको पातमा पनि लाग्छ, सेतै हुने, काँक्रा फर्सीमा पनि लाग्छ कि।
हो, त्यो त पहिला सुरुमा देखिएको थियो सर।
हजुर।
हामी बोडो मिक्सचर गरेपछि चाहिँ त्यो निर्मूल भयो, त्यसपछि देखिया छैन सर।
हजुर हजुर।
त्यहाँभन्दा पछाडि देखिएको छैन, अहिले त्यस्तो समस्या छैन। त्यही कमिला चाहिँ माथि जाने त्यो भर्खर।
होइन, त्यसलाई रोगरै छरौँ भाइ है, रोगरै छरिदिनुहोस्। रोगर छरिदिइसके त्यो किरा मर्छ, अरूले आउँदैन। त्यो मुख्य कुरो त्यहाँ आक्रमण, चुसा किराहरूले आक्रमण गरेपछि त्यो गुलियो दिशा छोडेपछि कमिलाहरूको सङ्क्रमण हुन्छ।
हजुर।
पातमा त्यो गोलो बेरिए जस्तो गरेर त्यहाँ जालो जस्तो बनाएर गुणै पनि लगाउँछ, पात पनि सुकाउँछ। त्यो सबै कारणै त्यही हो, त्यसलाई त्यही चाहिँ छरिदिनु बेला बखतमा तपाईँहरूले त्यो छर्नै पर्यो।
हजुर। हुन्छ सर, thank you sir.
हुन्छ, हस्।
हस्।
हुन्छ, दीपक सरले चाहिँ उहाँलाई पालो दिनु भन्नुभएको जस्तो लाग्यो। सर, हजुरले आफ्नो केही छ भने चाहिँ राखिदिनु होला है, केही समस्या केही सरलाई सोध्नु छ भने चाहिँ राखिदिनु होला है। दीपक भुल sir, Deepak sir, mic unmute गरेर बोलिदिनु है।
ल दीपक सर भन्नुहोस् न, भन्नुहोस्।
हजुर बोलिराख्नु भएको छ भने म्युट भएको छ ल सर, म्युट भएको छ हजुरको। हजुर अहिले सुनेको छ सर, अब बोल्नुहोस् त।
सुनिए सर?
अहिले सुनेको छ।
सर नमस्कार।
हजुर नमस्कार।
सर अनारको दानामा चाहिँ यो अनार परिपक्व हुनुभन्दा अगाडि नै अनारको दानामा किरा लागेर झर्ने समस्या भइरहेको छ।
हजुरले सुन्नु भएको छैन होला अहिले मैले बताएँ भने।
हजुर सुनिरहेको छु सर।
ए सुनिराख्नु भएको छ। यो यस्तो छ, अब हजुरलाई एउटा छोटो रूपमा यो सत्य कुरा हो तर तितो कुरा हो अनारका खेती गर्नेहरूलाई नेपालमा। अनारमा दुई तिनवटा किराहरू व्यापक रूपमा हजुरले जुन भित्रपट्टि भन्नुभयो किरा लाएर फल राम्रो छ, भित्रपट्टि सुरुदेखि नै बतिला लाग्ने समयदेखि नै भित्रपट्टि गवारो एउटा चिल्सा जस्तो किरोहरू गएर त्यसले सडाएर नोक्सान गर्छ भनेर भन्नुभयो। यसलाई अनारको गवारो किरा भनेर भनिन्छ। यो अलिकति अनारको लागि किराबाट यो ठुलो शत्रु हो। यसलाई बचाउनको लागि दुईटा अप्सन छ। एउटा हजुरले यसलाई रेगुलर रूपमा नियमित रूपमा चाहे जैविक विषादी होस् चाहे रासायनिक विषादी होस् आलो पालो गरेर त्यस्ता प्रकारका किराहरू गवारो किराका जुन वयस्कहरू हो तिनीहरूलाई अन्डा पार्ने ठाउँ नदिने, भगाउने कि भगाउने खण्डका विषादी प्रयोग गर्नु पर्यो कि मार्ने खण्डका विषादी प्रयोग गर्नु पर्यो। एउटा यसबाट बचाउने उपाय भनेको विषादीको प्रयोग गरेर हो, त्यो नियमित रूपमा। दोस्रो उपाय फेरि के गर्दो रहेछ भने जस्तो इन्डियातिर हामी एउटा भ्रमणमा तपाईँहरू कृषक भ्रमणमा गए जस्तै दुई किसिमका खेती हेरियो। एउटा नेट जालीभित्रै त्यो किरा त्यहाँ जानै पाउँदैन, पुरै बन्द ढोकाभित्र खेती गर्दो रहेछ। त्यो विदेशमा नेपाल जस्तो देशमा नआउने, अलिकति अमेरिका जस्तो धेरै पैसा दिने देशमा त्यसरी नेटभित्र गरिएकोलाई त्यसरी बाहिर पठाउँदो रहेछ। जुन विषादी साप्ताहिक रूपमा 8-10 दिनको अन्तरमा रेगुलर स्प्रे गर्छन् त्यस्ता प्रकारका नेपालमा भित्रिन त्यसरी गर्दो रहेछ। त्यो दुईटा विधि छ। अब त्यसमा तपाईँले त्यसैलाई मध्यस्थ गरेर नेटभित्र गर्नु भनेको धेरै खर्चिलो भयो, तपाईँ अलिकति लगानी त्यो अनुसारको लगानी आउन गाह्रो पर्छ। अब म त के भन्छु भने हजुरले कहिलेकाहीँ विषादी पनि प्रयोग गर्नुहोस्, त्यसलाई मार्ने मालाथाइन जस्ता विषादीहरू परिसकेकोलाई नोक्सान गरिसकेकोलाई बचाउन सकिँदैन। दोस्रो अप्सन के छ भने जुन अनारको बोट हजुरले कतिवटा राख्नु भएको छ, उन्नत हो कि लोकल हो त्यो चाहिँ मलाई थाहा भएन। उन्नत छ, तपाईँले काटछाँट गर्नुभएको छ, निश्चित साइजका गर्नुभएको छ भने त्यसलाई बटर पेपर भनेर भन्छ। त्यो फल लागिसकेपछि त्यसको वरिपरि टोपी लगाइदिने के, जस्तो हजुरहरूले ठाउँ ठाउँमा देख्नु भएको छ नि अनारहरूमा अथवा अरू फलहरूमा पनि, हाम्रा तरकारी बालीका फलहरूमा पनि लगाएको हुन्छ। त्यस्तो भयो भने किराले छेडेर भित्रपट्टि जान पाउँदैन, फलमा नोक्सान गर्न पाउँदैन। त्यो अवस्था हो हजुरले सुरुदेखि गरेको भए। र अहिले त भित्र किरा गइसकेको अवस्था छ। अब त्यसलाई पहिचान गरेर टिपेर हटाउने, जुनमा नोक्सान भएको छ सम्भव हुन्छ भने त्यो गर्ने, र बाँकी रहेकोलाई त्यस्तै प्रकारको प्लास्टिक अथवा अरू कुनै बटर पेपरहरू, पेपरको थैलाहरू जस्तो हामीले कभर किताबहरूमा कभर गरिन्थ्यो नि त्यस्तै प्रकारका थैलो टोपी जस्तो लगाइयो भने त्यो क्षति हुनबाट ती फलहरूलाई, निश्चित फललाई बचाउन सकिन्छ। नत्र यसको लागि हजुरको त्यही नै हो, विषय नै हो। अब यस्तो कुरामा अलिकति हजुरहरूले के गरिदिनु पर्यो भने मैले मिसलाई पनि अनुरोध गर्छु आफ्ना साथीहरू मार्फत, स्टाफहरू मार्फत, भरिसके नमुना, यो बाली उपचार शिविर भनेको नमुना ल्याएरै नमुनाकै आधारमा परीक्षण गराउने हो भन्दाखेरि कहिले कहिले मैले त एउटा मानव गवारोलाई लक्षित गरेर गवारो अनारमा बढी समस्या हुने भएर मैले त्यो कुरा राखेँ, तर त्यो बाहेक अरू कारणले गर्दा पनि त फलहरू कुहिन्छ। त्यस कारणले ठ्याक्कै कुहिएको फल, नोक्सान भएको फल लिएर आइदिनु भएको भए मैले ठ्याक्कै यो गवारैकै कारणले हो अथवा त्यसलाई अन्य औँसाको कारणले हो भन्नलाई सजिलो हुन्थ्यो। है त दीपक सर?
पछि पछि आउँदा हजुरले त्यो गर्नु होला, त्यही अप्सनमा कतिवटा बोट छ दिपक सर हजुरको?
10-12वटा छन् सर।
ए, धेरै चाहिँ रहेछ। त्यसलाई त अब हजुरले अलिकति नियमित रूपमा सल्लाह गरेरै विषादी छर्ने, केही अलिकति काटछाँट गरेर त्यो टोपीहरू लगाउँदाखेरि पनि सस्तो पर्छ र जुन गुणस्तरीय उत्पादन हुन्छ त्यसलाई बेच्नलाई पनि राम्रो हजुरलाई ढुक्कसँग दिन सक्नुहुन्छ, त्यो नै गरौँ।
हुन्छ सर, धन्यवाद।
हस्।
धन्यवाद दिपक सर। अरू कसैको केही छ भने राखिदिनु होला है। हाम्रो सुखराम सरको केही छ? केही छ सर हजुरको? म्युट छ ल हजुरको। केही छ भने राखिदिनु होला है।
सुखराम सर, हजुरको केही भए राख्नुहोस्। यसो स्याम्पल ल्याउनु भएको छैन भने पनि छलफल गरौँ आज। अर्को हप्तादेखि फेरि आउँदाखेरि यसो स्याम्पल ल्याइदिनु भयो भने त्यो पहिचान, समस्याको पहिचान गर्नलाई सजिलो हुन्छ।
केही छ सर हजुरको? हजुरले बोल्दा हुन्छ है सर, हजुरको अनम्युट भइसकेको छ। सुखराम सर, हजुरले बोल्दा हुन्छ। सर, सुखराम सर, अहिले बोल्दा हुन्छ है, हजुरको अनम्युट भइसकेको छ माइक। अरू कसैको केही छ भने राख्दै गर्दा हुन्छ है।
हेलो हजुर सर, नमस्कार।
हजुर नमस्कार।
नमस्ते।
म चाहिँ जनक पाल बोले सर। अहिले चाहिँ हाम्रो नेपालमा पनि यो खुर्सानीको कुहाउने झिङ्गा भन्छ अकबरी खुर्सानीमा, त्यसको बारेमा चाहिँ धेरै थोरै केही जानकारी पाए धेरै आभारी हुन्थ्यो सर। यसको क्षतिको लक्षण, जीवन चक्र, यसको व्यवस्थापन, पहिचानको कुराहरू,
हजुर,
यसको बारेमा जानकारी पाए हुन्थ्यो भनेर हजुरलाई मैले अनुरोध गरेँ सर।
ए, खुर्सानीको जुन झिँगा औँसाहरू व्यवस्थापन गर्नको लागि।
हजुर सर।
हजुरको कुन जिल्ला भन्नुभयो?
सर मेरो घर चाहिँ अहिले सुदूरपश्चिमतिर हो सर, डडेलधुरा। अहिले चाहिँ म दाङ जिल्लामा छु सर।
ए, अनि दाङमा समस्या छ कि यो डडेलधुरामा समस्या छ?
समस्या भन्दा पनि मैले यसको बारेमा सुनेको थिएँ, यसको बारेमा चाहिँ केही जानकारी पाए हुन्थ्यो कि भनेर चाहिँ अलिक पहिचान, क्षतिको लक्षण, यसको लाइफ साइकल, व्यवस्थापनको कुराहरू।
यस्तो छ के सर, अब यो हजुरले ठिक भन्नुभयो। यो विशेष गरेर अहिले हाम्रा यो सुन्तलाहरूमा अथवा काँक्रा, फर्सी, लहरे बालीमा छ। अब हजुरले जुन खुर्सानीमा भन्नुभयो, खुर्सानीमा चाहिँ त्यो ठ्याक्कै झिँगाको त्यति बढी देखिया छैन, बरु खुर्सानीमा फलको गवार हो। बुझ्नुभयो होइन सर? फल प्वाल पार्ने गवारो जस्तो, जसरी गोलभेडाको प्वाल पारेर खाने एउटा गवारो हुन्थ्यो नि, फलको गवारो, त्यस्तै यसमा पनि गवारो किरा हुन्छ। त्यो गवारो किराले क्षति गर्छ। अब यसमा खुर्सानीमा त्यो फ्रुट फ्लाई झिँगाले ऊ गर्ने नोक्सान नगर्ने भन्ने त होइन, त्यो नेपालमा त्यति बढी ऊ छैन, बाहिर विदेशमा गरेको अवस्था छ, नेपालमा त्यति जानकारी छैन। अब यसको लागि त अब जानकारी नभएको हिसाबले हजुरको यो यसमा जुन एउटा फेरोमोन ट्र्याप हो नि, यो कुन प्रजातिको हो, त्यो प्रजातिको थाहा नहुँदासम्म हामीले ठ्याक्कै क्युलियर प्रयोग गर्नु अथवा ब्याक्टोसेरा ल्युर प्रयोग गर्नु भनेर यही पास हो भनेर भन्न सक्दैनौँ। किनभने त्यो पहिला त्यो फ्रुट फ्लाई, त्यो झिँगा पनि विभिन्न प्रजातिका जात उपजातका छन्, त्यो पहिचान हुनुपर्छ। तर सामान्यतः अहिले नेपालमा जति झिँगाहरू भेटिएका छ फ्रुट फ्लाई, त्यो मध्ये ब्याक्टोसेरा कम्पोजिटी ल्युर भनेपछि त्यसमा दुई किसिमका फेरोमेनहरू मिसाइएको हुन्छ, त्यसले धेरै प्रकृतिका झिँगाहरूलाई आकर्षण गरेर मारेको अवस्था छ। त्यसकारणले ठ्याक्कै हामीले क्युलियर प्रयोग गर्नुहोस् अथवा ब्याकुल्युर प्रयोग गर्नु भन्नुभन्दा पनि अथवा ब्याक्टोसेरा यदि हजुरकोमा देखियो भने अहिले त्यो क्युलियर नलानु होला, ब्याक्टोसेरा कम्पोजिटिल्युर चाहिँ लैजानु होला, त्यसले काम गर्छ। र अर्कोतर्फ यसलाई विषादी भन्दा पनि यसलाई जस्तो जुनमा किराहरू लागेको छ नि त, किरा लाएर नोक्सान भएको फलहरूलाई सङ्कलन गर्ने हो र त्यसका अन्डाहरू, त्यो एउटा जीवनचक्र हजुरले भनिसक्नुभयो, जीवनचक्र पुरा हुनलाई त्यो फल त्यसपछि त्यो झर्छ, माटोसँग सम्बन्धित भएको हुनाले त्यो जुन नोक्सान भइराखेका फलहरू छ, त्यो औँसा पारेका फलहरूलाई चाहिँ सङ्कलन गरेर गाड्ने, नष्ट गरिदिने। त्यसपछि समय समयमा विषादी चाराहरू ठाउँ ठाउँमा त्यसलाई छर्दाखेरि त्यो फलहरू विषाक्त हुन्छ। जस्तै मालाथाइनले यो किरालाई व्यवस्थापन राम्रो गर्छ, तर फल विषाक्त भएपछि त्यो विषादी खान जोखिम हुन्छ। त्यस कारणले हामीले के गर्न सक्छौँ भने त्यो विषादी चारा ठाउँ ठाउँमा नफलेको छ भने बोटहरूमा त्यो विषादी मालाथाइन र अलिकति सक्खर गराउने पानी राखेर घोलेर स्प्रे गरिदियो भने पातहरूमा त्यो गुलियो चाट्न आउँछ, आइसकेपछि ती किराहरू मर्छ। एउटा हामीले त्यसरी व्यवस्थापन गर्छौँ नफलेको अवस्थामा। र नफलेको अवस्थामा त मालाथाइन पनि छर्न सकियो र फलेको अवस्थामा विषादी चारा ठाउँ ठाउँमा यो कागजका प्लेटहरू जस्तोमा राखिदिने। विषादी चारा कसरी बनाउने भन्दाखेरि जस्तो हाम्रो 10 ml 1 litre को पानी राख्नु भएको छ भने 10 ml जति मालाथाइन राख्ने, एक पाउ जति यो सक्खर गुड अथवा भेलीहरू राख्ने र त्यसपछि मालाथाइन मिसाइसकेपछि प्लेटहरूमा ठाउँ ठाउँमा राखियो भने त्यो गुलियोको कारणले आकर्षण भएर त्यो गन्धको कारणले गर्दाखेरि त्यहाँ त्यो खान जान्छ, खान गइसकेपछि त्यो मर्छ। त्यो प्रक्रियाबाट यसको व्यवस्थापन गर्न सकिन्छ। अब जीवन चक्रको सन्दर्भमा त हजुरलाई मैले भनिहालेँ, त्यो एक किसिमको माखा झिँगा वर्गको किरा हो। त्यो आइसकेपछि फलमा अन्डा पार्छ, अन्डा पारेको केही दिनमा त्यसबाट औँसाहरू निस्कन्छ, औँसाबाट प्युपेसन भएर प्युपा भएर त्यो माटोमा गएर अथवा कहिलेकाहीँ झरेका फलमै प्युपाको विकास भएर फेरि वयस्क भएर अन्डा पार्ने सक्षम हुन्छ। त्यो हिसाबबाटै चल्छ। तर यसको समस्या चाहिँ अहिले हजुरले कुनै ठाउँमा त्यस्तो छ भने त्यो भनिदिनु होला, नत्र त्यति बढी खुर्सानीमा फलको गवारो चाहिँ भएको छ, यो चाहिँ त्यति थाहा पाइएको छैन है जनक सर।
हजुर हुन्छ सर, हुन्छ। मैले चाहिँ यो एउटा न्युजमा सुनेको भएर यसो के जानकारी पाउँ कि भनेर हजुरलाई।
ए होइन, ठिक छ, हजुरलाई मोटामोटी म भने, तर नेपालमा ठ्याक्कै कुन जातको हो, कुन ठाउँमा बढी समस्या छ भन्ने कुरो यसलाई त्यति बढी ऊ छैन कि, तर हाम्रो नेटहरू यताउति हेरियो भने इन्डिया लगायत अरू देशहरूमा यसको समस्या छ। नेपालमा फलको गवारो चाहिँ भइसकेको छ है सर, फेरि विभिन्न ठाउँमा।
हजुर सर, हुन्छ सर, हुन्छ, thank you sir.
हस्।
हुन्छ, धन्यवाद जनक सरलाई। अरू कसैको के छ भने राखिदिनु होला है। अघि सुखराम सरले के भन्नु खोज्नु भएको हो भने चाहिँ अनम्युट गरेर राखिदिनु है।
धन्यवाद म्याम। खासै मेरो केही कुरा त छैन। म चाहिँ रामेछाप खाँडदेवीबाट हो।
हजुर।
तपाईँहरूको यो एप चाहिँ म मोबाइलमा प्रयोग गर्थेँ, त्यसरी नै जोडिन आयो। अर्को कुरा चाहिँ हामीले पनि यो चाहिँ किसानहरूसँग मिलेर काम गरिरहेछौँ।
हजुर।
एउटा प्रोग्राम छ, उनीहरूलाई हामीले चाहिँ विशेष गरी यो अगुवा कृषक भनेर चाहिँ मास्टर फार्मर चाहिँ भनेर हामी केही पालिकाहरूमा काम गरिरहेछौँ र सँगसँगै हामीले चाहिँ मोडल फार्म चाहिँ डेभलप गरिरहेछौँ हाम्रो प्रोग्रामले। म टेक्निकल्ली मान्छे त होइन, तर त्यो चाहिँ प्रोग्रामले लिड चाहिँ गर्छु, तर हाम्रो टेक्निकल पर्सनहरू छन्। तर किसानहरू कहाँ जाँदा धेरै समस्याहरू आउँछ, त्यस्तै हो। र त्यो चाहिँ इन्फर्मेसनहरू कसरी लिन सकिन्छ, के रहेछ भन्ने खालको कुराहरू चाहिँ भयो। र यो चाहिँ यो अनलाइन चाहिँ क्याम्पले धेरै सपोर्ट चाहिँ पुग्ने रहेछ। अब फर्दर भोलिको लागि चाहिँ म उहाँहरूलाई पनि यहाँ जोड्न चाहिँ प्रयत्न गर्छु। र सँगसँगै विशेष गरी चाहिँ अहिले हामीले मोडल फार्ममा गरेको उसमा चाहिँ त्यो टमाटरहरूमा डडुवा भन्ने रोग लाग्दो रहेछ, त्यो चाहिँ पात डढेर जाने रहेछ। त्यसको चाहिँ कुन चाहिँ उनीहरूले किसानले त के के चाहिँ विषादीहरू पनि प्रयोग गर्यो भन्छ। खास चाहिँ हामीले विषादी प्रयोगलाई न्यूनीकरण गर्ने भन्ने हो, तर त्यसको निराकरण चाहिँ कसरी के गर्न सकिन्छ होला भन्ने हो। अहिले मसँग चाहिँ त्यो फिजिबिलिटीको रूपमा त्यसलाई चाहिँ लिएर चाहिँ आएको छैन, तर हामीले फिल्डमा देख्दा किसानले गरेको कुराहरू चाहिँ समस्याहरू चाहिँ त्यो भोगिरहेको समस्याहरू छ। त्यो हिसाबले चाहिँ म चाहिँ एकदमै इन्ट्रेस्टेड छु यो ग्रुपमा जोडेर यो इन्फर्मेसनहरू लिन पाउँदा। र हाम्रो टेक्निकल पर्सनहरूलाई पनि म यहाँ जोड्छु अब नेक्स्ट चाहिँ टाइममा। खासै मेरो त्यस्तो खालको चाहिँ जिज्ञासाहरू प्रश्नहरू केही छैन। धेरै कुराहरू इन्फर्मेसन चाहिँ लिन पाएँ, खुसी लाग्यो। धन्यवाद छ यहाँहरूलाई।
ल सर, हजुरले जुन एउटा टमाटरको प्रसङ्ग गरिसक्नु भएको छ, यहाँलाई पहिलोपटक यसरी एउटा लिड गर्ने व्यक्तित्व पनि आउनुभएको रहेछ। म अब यो हाम्रो तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्छु र म यसमा अलिकति यो एउटा प्लान्ट क्लिनिकको कन्सेप्ट अस्ति मैले यसलाई एउटा मोटामोटी यो इम्प्लिमेन्टेसन गाइडलाइन, अपरेसनल गाइडलाइन्स भनेर केही मैले सेयर पनि गरेका थिएँ। अब यसमा यो प्रावधान भयो भने त्यसलाई सही पहिचान गर्न सकिन्छ, सही पहिचान भयो भने समस्याको सही समाधान गर्न सकिन्छ, समस्याको सही समाधान भयो भने बिरुवा बाली बिरुवाबाट जुन किसानको रोग किराको कारणले गर्दा जुन क्षति हुन्थ्यो त्यो क्षति हुनबाट बचाउन सकिन्छ। संरक्षण गर्नु नै उत्पादन बढाउनु हो भन्ने मूल्य र मान्यताबाट हामी बढ्छौँ भन्ने हिसाबबाट मैले राखेका थिएँ। अब त्यही सिलसिलामा हजुरले जुन एउटा डडुवा पात डढेर जाने भन्नुभयो, अब त्यसमा पहिचानको लागि हजुरले भनिहाल्नुभयो पहिलोपटक, त्यसमाथि टेक्निकल पर्सन म होइन भन्ने कुरो पनि राख्नुभयो। त्यही भएर हामीले यसमा यो प्लान्ट क्लिनिकमा अहिले म विशेष गरेर हाम्रो मिसलाई पनि अनुरोध गर्छु कि अझै आफ्नो साथीहरूबाट त्यो म्यासेज कृषकहरूमा बढी जाओस्, सेम्पल सहित आउनुपर्छ। जस्तो हजुरको पात डढ्ने भनेको गोलभेडामा तीन किसिमका डडुवाहरू छ। एउटा लेट ब्लाइट भन्छ, पछौटे डडुवा, एउटा अर्ली ब्लाइट भन्छ, अगौटे डडुवा, अर्को सेप्टोरियल लिफ स्पट भनेर कसै कसैले यसलाई थोप्ले डडुवा, कसै कसैले थोप्ले रोग भनेर भन्छ। यो तिनवटा कारणले त्यसका अर्गानिजमहरू, त्यसको कारक तत्त्व हो जुन प्याथोजन हो त्यो अलग अलग छ र लक्षण पनि अलग अलग हुन्छ। त्यसकारण जस्तो हजुरहरूले यदि मानव हजुरले ल्याइदिएको भए यो चाहिँ जस्तो थोप्ला थोप्ला भएर रातो रातो जस्तो भएर पात सुक्दै जाने, कक्रक्क परेर जाने भयो भने त्यो सेप्टोरियल हो। त्यसको एउटा विषादी छ, त्यसको व्यवस्थापन गर्ने। कुनै ठाउँमा प्यात्त भिजे जस्तो, रिङ जस्तो, चक्र चक्र जस्तो भएर आयो भने अँगौटे डडुवा भनिन्छ, त्यसको व्यवस्थापन विधि अलिकति फरक छ। र अर्को पछौटे डडुवा हजुरले भन्नुभयो, जहाँसम्म बिहानको समय पात कालो हुने, पहिला पानीले भिजे जस्तो हुने, त्यसपछि खैरो खैरो रङको हुने र त्यसपछि कालो रङमा हुने, बिहानको समयमा, चिसो समयमा, शीत समयमा यसो तल्लो सतहमा हेऱ्यो भने अलिकति झुसिल किराको झुस जस्तो लामो लामो सेतो सेतो देख्न पाइने, त्यस्तो प्रकारको लक्षण भयो भने त्यो पछौटे डडुवा हो। पछौटे डडुवाले पातमा मात्र होइन सर, यसमा डाँठमा पनि कालो कालो दाग देखा पर्छ र फलमा पनि प्याच सडाएर जाने हुन्छ। यो यसरी तीन प्रकृतिका डडुवाहरू छन्। अब यसको व्यवस्थापन गर्नको लागि सबैभन्दा जस्तो सेप्टोरियल लिफ स्पट भनेको थोप्ले डडुवा भनेको त्यो सामान्यतया हाम्रा कन्ट्याक्ट विषादीहरू, ढुसीनाशक विषादी जस्तो म्यान्कोजेब समूहले डाइथानियम 45, किसानियम 45, राइनोयम 45 एग्रोभेटमा जुन उपलब्ध छ त्यसले काम गर्छ। त्यस्तै गरेर यो अर्ली अँगौटे डडुवा भनेर भन्यो, यसले पनि त्यति धेरै 18-20% भन्दा बढी क्षति गर्दैन सामान्य अवस्थामा। यसमा कुनै ठाउँमा पातहरू कालो भएर जाने, चक्र जस्तो हुने, पात यसो बटारिने त्यस्तो प्रकारको लक्षण आउँछ। र यसलाई पनि प्रोपिकोनाजोल जस्तो दैहिक विषादीमा ढुसीनाशक प्रोपिकोनाजोल हामी प्रयोग गर्न सक्छौँ। अथवा त्योभन्दा होइन सामान्य भएको छ भन्दा यही डाइथेनियम 45, किसानियम 45 ले पनि काम गर्छ यो म्यान्कोजेब समूहकोले भनी। अर्को सबभन्दा डडुवामा खतरा भनेको पछौटे डडुवा हो सर। अब पछौटे डडुवाले आलुमा पनि 100%, 100मा 100 भागसम्म नोक्सान गर्न सक्छ।
गोलभेडामा पनि गर्न सक्छ। अहिले त्यति मात्र होइन, अकबरे खुर्सानी तपाईँहरूकोतिर कतिको लगाइन्छ, अकबरे खुर्सानीमा नि यो विशेष गरेर इलाममा, पाल्पामा, डडेलधुरा विभिन्न जिल्लाहरूमा अहिले धेरै यही जियो कृषि मार्फत पनि आइराखेको छ। धेरै यो समस्या पछौटे डडुवाको छ। अब यसको व्यवस्थापनको लागि त्यो रोगको स्टेज कुन स्टेजमा छ, कस्तो किसिमको विषादी चलाउनु त्यसमा भर पर्छ।
यसैमा अलिकति मैले सरले रोकेँ, सरी। मैले अहिले पछिल्लो अवस्था खुर्सानीमा पनि त्यो खालको चाहिँ हजुरले निकाल्नु भने त्यो चाहिँ अस्ति अलिकति लामो समय झरी पनि भयो।
हजुर।
अनि मेरो आफ्नै घरमा बुवा मम्मीले चाहिँ नभ्याउँदा, त्यो चाहिँ टिप्नको लागि नभ्याउँदा मैले सपोर्ट गरेको थिएँ कि पाकिरहेको जस्तो देखिन्छ होइन, आधी भाग त पाकेकै हो चाहिँ, अब चाहिँ हुन्छ पाक्यो होला भनेर त्यसलाई चाहिँ त्यो खुर्सानीको फल टिप्ने बेलामा चाहिँ त्यो भेट्नुभन्दाको चाहिँ उसमा चाहिँ कुहिएर प्याच्च कुहिएर गलिसकेको हुन्छ क्या सर।
हजुर।
त्यो चाहिँ के समस्या होला?
हजुर। त्यो त भेट्नु नि र गल्नु भनेको त तपाईँको त्यहाँ दुईटा, त्यसलाई सेकेन्डरी इन्फेक्सन भनेर भन्छ। एउटा त्यो ब्लाइट हो, सुरुको इनिसियल कजल एजेन्ट भनेको ब्लाइटै हो, र सेकेन्डरी इन्फेक्सन भनेको जस्तो अहिले एकजना सरले भन्नुभएको थियो, एक किसिमको झिँगा फ्रुट फ्लाई भनेर समस्या आउनु राख्नु भएको थियो नि।
हजुर।
नेपालमा पनि त्यो किसिमको फाटफुट छ, अभियानको रूपमा छैन। त्यो झिँगा वा माखा वर्गका किराहरूले त्यहाँ अन्डा पारिदिन्छ सर। कमजोर भागमा त्यो ढुसी लाएर कमजोर भएको बेलामा दोस्रो दर्जाको इन्फेक्सन हुन्छ, त्यसले त्यो कारणले गर्दाखेरि त्यस्तो प्रकारको भएको। अब यो व्यवस्थापनै गर्नको लागि सबभन्दा पहिला त त्यो ढुसी जुन एउटा डडुवा रोग लाग्छ, पहिला त ढुसीनाशक विषादी प्रयोग गर्नु पर्यो। ढुसीनाशक विषादी प्रयोग गरेको करिब 24 घन्टापछि त्यसलाई सामान्य किसिमका विषादीहरू, कडा विषादी प्रयोग नगरौँ, जस्तो जैविक यो वानस्पतिक जन्य विषादीहरू, यो त खानको लागि प्रयोग हुन्छ, तुरुन्तै खान पनि बजारमा लगेर। त्यस कारणले निम जन्ने विषादीहरू।
किन जागिरको लागि त्यहाँ म जान कोसिस गर के त।
हेलो।
हजुर हजुर सर, सुनिरहेको छु सर।
त्यो निम जन्ने विषादीहरू तपाईँले ढुसीनाशक विषादी प्रयोग गरिसकेपछि निम जन्ने विषादीहरू जस्तै यसमा निम जन्नेमा मल्टिनिम, बायो मल्टिनिम, मार्गोसम अथवा स्थानीय एग्रोभेटमा जुन निमका तेलहरू पाउँछ तिनीहरू प्रयोग गर्दा पनि यसलाई काम गर्छ।
टक्क लगायो भने लगाइहाल्यो क्या यार। उही धम्धमा त्यो
त्यही नै हो। अब यसको लागि अलिकति बढी किराहरू छ भने त्यो किराहरूको व्यवस्थापन गर्नको लागि हजुरले कुनै अन्य कीटनाशक विषादी पनि प्रयोग गर्न सक्नुहुन्छ।
मास्टर मास्टर
तर फलेको अवस्थामा, खाने अवस्थामा त्यो कीटनाशक विषादी चाहिँ प्रयोग।
टुक्क लगाइहाल्यो भने लगाइहाल्यो गरेर 30-35 जागिर 30-35 हजार पाइन्छ यार। यस्तो ज्ञान बुद्धि पनि यार, अरूको छोरी बुहारी चाहिँ आफै टाँठा हुन्छन्, आफै जागिर खोज्छन् यार। मेरो त बाबु।
थमन सरको अलिकति इस्यु भएको जस्तो लाग्यो। कसैको केही छ भने ह्यान्ड रेज गर्दै गर्नु होला है।
म सुर्खेतदेखि दिल्ली प्रसाद शर्मा। मेरो प्रश्न यस प्रकार छ, मैले चाहिँ टमाटर।
सर, दिल्ली सर सुन्नु न, हाम्रो एक्सपर्ट सरको चाहिँ यहाँ इन्टरनेट इस्यु भएको जस्तो लाग्यो, उहाँको डिस्कनेक्ट भएको छ।
हजुर।
हजुरले चाहिँ एकैछिन पछि लागिदिनु होला है।
एकछिन हुन्छ, हस् हस् हस्।
हस् हस्। म एकैछिन म सरलाई कल गरिहाल्छु है, हजुरहरू एकैछिन बस्दिनु होला है।
Thaman sir, Thaman sir, hello. Thaman sir, मेरो आवाज सुनिराख्नु भएको छ हजुरले? हेलो। थमन सर।
हजुर मिस।
हजुर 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 सर, हजुर मैले काटिसकेको छु सर। थमन सर, हजुर हुन्छ, कन्टिन्यू गर्नु सर। हजुर।
त्यो हो, यसमा केही छ सरको। अब मेन चाहिँ त्यो दोस्रो दर्जाको इन्फेक्सन भएको कारणले गर्दा त्यसलाई हामीले ढुसीनाशकको अतिरिक्त कीटनाशकमा पनि विशेष गरेर निमजन्य वानस्पतिक जन्य विषादीहरू चलाउँदा राम्रो हुन्छ है सर।
सुखराम सर, हजुरको भएको हो है? केही छ सर हजुरको? हुन्छ, हाम्रो दिल्ली सरले आफ्नो जिज्ञासा राख्न खोज्नु भएको थियो। दिल्ली सर, हजुरले राखिदिनु है, हाम्रो सर आइसक्नु भएको छ।
हजुर, सरलाई नमस्कार छ।
दिल्ली सर, भिडियो अन गरिदिनु न ल, भिडियो अन गरिदिनु न है।
म वीरेन्द्रनगर सुर्खेतदेखि बोलिरहेको छु।
हजुर।
अनि यो टमाटरमा त समस्या यही नै आउने भयो। यो यसको लागि यसको निर्मूल जरैदेखि यो चाहिँ ढुसी नाशक केही त्यस्तो छ सर, यो रोगै लाग्न नदिने?
ए सर, अब त्यस्तो त यो धरतीमा केही छैन नि सर, रोगै लाग्न नदिने भनेको अब अलिकति यसको रोकथामको व्यवस्थापनमा त सामान्यतया हामीले एउटै खेतमा अब एउटै बारीमा लगातार 2-3 वर्षभन्दा बढी खेत नगर्ने हो। र अर्को कुरो के त भन्दा जस्तो ड्याम्पिङ अफ फेद कुहिने रोग, यस्तोको लागि हामीले ट्राइकोडर्माहरू जस्तै माटोमा तपाईँको खेतबारीमा अलिकति चिस्यान छ भने एकचोटि ट्राइकोडर्मा प्रयोग गरियो भने गोबर मलमा अथवा अन्य तरिकाबाट त्यो लामो समयसम्म त्यसको जीवनचक्र माटोमा रहिरहन्छ र त्यसले काम गर्छ। तर यसमा ठ्याक्कै यो पछौटे डडुवाको लागि ओइले रोगको लागि त त्यस्तो प्रकारको छैन सर। यसलाई ठ्याक्कै रोगै लाग्न नदिने त अहिलेको प्रविधिले, अब भोलि कसैले बनाउला त्यो छुट्टै कुरो, अहिलेसम्मको प्रविधिमा त्यस्तो प्रकारको छैन सर। तर अब हामीले त के अरे,
हजुर सर।
एकैछिन है दिल्ली सर।
हुन्छ हुन्छ म्याम। उर्मु खै मेरो पेन।
ल ठिक छ। अनि त्यो हिसाब किताबबाट अब त्यसलाई त हजुरले के गर्नु पर्यो भने दुई किसिमका, जस्तो विषादीहरूमा पनि दुई किसिमको छ, एउटा जैविक विषादी, अर्को रासायनिक विषादी। एउटा सुरक्षात्मक छ, अर्को उपचारात्मक। अब रोगै लाग्ने नलाग्ने गराउन त सकिएन। हजुरको जस्तो प्रतिकूल मौसम छ, चिसो छ, सिमसिम पानी छ अथवा फाटफुट एक दुईटा डडुवा एक दुईटा पातमा जस्तै म्यान्कोजेब समूहको डाइथेनियम 45, इन्डोफिलियम 45, राइनोयम 45 हामीले त्यो प्रयोग गर्न सकियो, त्यो सुरक्षात्मक विषादी भयो। तर रोग लागिसक्यो भने त्यति बेला त्यो डाइथेनियम 45 सुरक्षात्मक विषादीले काम गर्दैन। त्यस्तो अवस्थामा जस्तो अहिले हजुरहरूलाई थाहा छ मेटालेक्सिल प्लस म्यान्कोजेब जस्तो हाइमिल, रेडोमिल, क्रिलेक्सिल अथवा डाइमेथोमोर यस्तो जस्तो विषादीहरू प्रयोग गर्न पर्यो। यो दैहिक विषादी हो र हजुरहरूले प्रयोग गर्दा त अझै सम्भव हुन्छ भने अल्टरनेट गरेर के आलो पालो गरेर एकचोटि सम्पर्क विषादी प्रयोग गर्ने, अर्को दैहिक विषादी प्रयोग गर्ने। यसले गर्दाखेरि दुईटा फाइदा छ। एउटा त्यो रोगलाई पचाउन सक्ने क्षमता, त्यो जुन विषादी हामीले प्रयोग गरेका छौँ त्यो रोग पचाउने क्षमताको रेसिस्टेन्सी पावर पनि त्यो ढुसीमा विकास हुँदैन, एउटा फाइदा त्यो छ।
अर्को कुरो त्यो अल्टरनेट गरेर आलो पालो गरेर प्रयोग गर्दाखेरि रोग किरा रोगको सही समयमा नियन्त्रण पनि हुन्छ। जस्तै मैले उदाहरणको लागि सुरक्षात्मक भने मानव हजुरले एकछिनको लागि डडुवा लागेको छ गोलभेडामा, आलुमा डडुवा लाग्यो, अहिले हाइमिल प्रयोग गर्नुभयो, हाइमिलले राम्रो काम गर्यो। हप्ता 10 दिनपछि 12 दिनपछि हजुरले हाइमिल प्रयोग नगर्नुहोस्, डाइमेथोमर्फ अर्को प्रकृतिले काम गर्ने दुई किसिमका व्यावसायिक रूपले खेती गर्दै हुनुहुन्छ, आखिरमा हजुरले त विषादी प्रयोगै गर्न पर्यो भने दुई किसिमका आलो पालो गरेर प्रयोग गरियो भने रोगको पनि राम्रो नियन्त्रण हुन्छ, प्रतिरोध क्षमताको पनि विकास हुँदैन। त्यही नै हो। तर रोगै नलाग्ने भनेको त अलिकति गाह्रै छ सर। बाली चक्र अपनाउनु पर्यो र अलग अलग खेतमा उ गर्नु पर्यो। रोग फाटफुट देखा पर्ने साथ त्यसलाई अलिकति सुरक्षा गर्नको लागि व्यवस्थापनमा चाहिँ जानुपर्ने हुन्छ सर।
नै यो छ सर, ठिक छ। अनि जस्तै हामीले जीवाणु जस्तै टाइकोडर्मा छोड्यौँ भने जमिनमा त्यो हुन्छ सर।
हजुर हजुर।
अनि त्यहाँ पछाडि हामीले यो विषादी हान्न मिल्छ कि मिल्दैन त?
यस्तो छ सर, हजुरको एकदमै सही राम्रो, यो अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो फलदायी क्वेसन हो, राम्रो। यदि जैविक विषादी, जस्तै मैले हिजो निमका कुराहरू गरेका थिएँ, जैविक विषादी प्रयोग गर्नुभयो भने ट्राइकोडर्मा प्रयोग गर्नुभयो र कुनै किरा मार्नेलाई त केही फरक परेन सर। यदि हजुरले ढुसी, ट्राइकोडर्मा पनि ढुसी हो, अर्को ढुसी नाशक मानव एकछिनको लागि हाइमिल अथवा क्रिल्याक्सिल प्रयोग गर्नुभयो भने त्यति बेला त्यसलाई पनि मार्छ, त्यसको कुनै ट्राइकोडर्माको कुनै कामै हुँदैन। त्यो हिसाब किताबबाट हजुरहरूले ख्याल गर्नु पर्यो। त्यही भएर सुरुको अवस्थामा जैविकमा जाउँ, त्यसले कामै नभयो भने बल्ल रासायनिकतिर जाउँ। रासायनिकतिर गयौँ भने त्यो ट्राइकोडर्माले काम गर्दैन। तर अर्को सर, यसमा जस्तो माटोको सन्दर्भमा हामीले यहाँ म पहिला जिल्ला कृषि विकास कार्यालयमा हुँदा एउटा अभियानैको रूपमा लगभग 200-300 रोपनीमा पनि हामीले त्यो एउटा परीक्षण गरेका थियौँ। त्यो परीक्षण गर्दाखेरि त्यो ट्राइकोडर्मालाई जस्तो पाल्पाकै मदन पोखरामा भन्ने हो भने त्यहाँ ड्याम्पिङ बिरुवा मर्ने रोगको व्यापक समस्या थियो। त्यहाँ ट्राइकोडर्मालाई अभियानकै रूपमा गोबर मललाई उपचार गरेर प्रयोग गरियो। खेतबारीमा टमाटर रोप्दा, आलु रोप्दाखेरि त्यही उपचार गरेको गोबर मलै प्रयोग गरियो। त्यहाँ सिँचाइको सुविधा भएको कारणले गर्दा पानी चाहिँ अलिकति माटोमा चिस्यान रहिरहन्थ्यो, त्यो ढुसी मर्थेन। यसरी प्रयोग गर्दाखेरि 5-7 वर्षैसम्म चल्यो कि, किनभने हामीले त्यहाँ त रासायनिक विषादी त प्रयोग गरे पनि त्यसको लाइफ साइकल त त्यो एकचोटि ढुसी चिस्यान पाएपछि लामो समयसम्म बाँच्दो रहेछ कि, त्यसका सन्तान चक्रहरू भइराख्दो रहेछ। त्यहाँ अब विषादी अरू ढुसीनाशक प्रयोग गरे पनि ढुसीनाशक त थोरै प्रयोग हुने भयो। थोरै प्रयोग हुँदा थोरै प्रयोग गर्दाखेरि पुरै माटोमा भएको ढुसीहरू त्यो नमर्दो रहेछ क्या, लामो समयसम्म चाहिँ काम गरेछ।
बिरुवाको पातमा हुने भयो माथि।
त्यो एउटा अनुभवले, हाम्रा अनुभवले त्यो बताएको हो। त्यस्तो पनि हुँदो रहेछ। तर यसमा सामान्यतया पातमा छर्ने अथवा फेदमा छर्ने त्यस्तोमा यदि हामीले जैविक विषादी छर्यौँ र पछि रासायनिक विषादी छर्यौँ भने रासायनिक विषादीले त्यसलाई मार्छ, काम गर्दैन।
अनि त्यो बिरुवा त्यो चाहिँ रोग चाहिँ निको हुँदैन सर, होइन?
होइन, रोग निको नहुने होइन, हजुरले त त्यो
जीवाणु मात्रै मार्छ कि रोग पनि निको गराउँछ जैविक विषादी? जैविक विषादी नष्ट हुने भयो, रासायनिक विषादीले काम गर्यो, जैविक विषादी त्यो जीवाणुहरू मार्यो, अनि त्यो रोग निको गरे कि गरेन?
यस्तो हो सर, रोग त रासायनिक विषादीले गर्ने भएन। हजुरले त पहिला जैविक विषादी प्रयोग गर्नुभएको थियो, जैविक विषादीले नभएर बल्ल रासायनिकमा जानुभयो नि त। आयुर्वेदिकले सन्चो नभएर बल्ल अर्को रासायनिक औषधि खानुभयो, त्यसले सन्चो भाग भए त अर्को गर्दै गर्नुहुन्थेन। त्यही भएर हामीले भरिसके एउटा यस्तो भन्छ कि जस्तो इकोनोमिक थ्रेसहोल्ड लेभल भनेर भन्छ प्राविधिक भाषामा, त्यो रोगले अथवा किराले एउटा लेभलसम्म क्षति गर्दासम्म त्यसले खास उल्लेखनीय नोक्सान हुँदैन कि, तर त्यो लेभल त्यो स्टेज पार गर्यो भने तपाईँको आर्थिक नोक्सान हुनसक्छ।
हजुर।
त्यसकारण आर्थिक नोक्सान हुने स्थानमा गयो भने तपाईँले जैविकतिर नजानुहोस्। एउटा सुरक्षित घेराभित्र छ भने रासायनिकतिर नजानुहोस्, त्यति बेला यो जैविकमा जानुहोस् अथवा वानस्पतिक जन्यमा जानुहोस्, जस्तै झोल मल, तितापिरा टर्राबाट बनाइएका मलहरू छन्, गिटी मलहरू छन्, अथवा वानस्पतिक जन्य मलहरू छन्, अथवा एनपिभी छ, न्युक्लियर पोलिहाइड्रोसिस भाइरस छ, जैविक विषादी हो नि त्यो पनि, ट्राइकोडर्मा छ। त्यस्तै गरेर अर्को यो खुम्रे किरा व्यवस्थापनको लागि हरियो ढुसी छ, मेटाराइजियम एनोसोफ्ली छ, यस्ता प्रकारका हामीले प्रयोग गर्न सकियो। सामान्यतः क्षति हल्का रूपमा गरिया छ भने त्यो प्रयोग गर्दा हुन्छ, त्यति बेला नियन्त्रण भयो, राम्रै भयो। तर क्षतिको लेभल एउटा अब तपाईँलाई आर्थिकै नोक्सान हुन्छ है, व्यापक नोक्सान हुने अवस्था आयो भनेपछि इकोनोमिक थ्रेसहोल्ड लेभल पार गर्यो भने तपाईँले त्यसमा भर नपर्नुहोस्, रासायनिक विषादी प्रयोग गर्नै पर्यो। हामी पनि त त्यही हो नि सर। अब भइसके हामीले तातो पानी, जिरा, यस्तै ज्वानो पानी खान्छौँ, भएन भने सिटामल खान्छौँ, त्यो पनि भएन भने बल्ल हस्पिटलमा जान्छौँ नि, उसमा पनि त्यही लागु हुन्छ। हुन्छ सर, अरू केही छ भने भन्नुहोस्।
हुन्छ सर, ठिक छ सर।
हस्।
अनि सर एउटा कुरा फेरि अर्को, यो टमाटरमा आजभोलि पहिला त देखेको थिएन, यो टमाटरको फेदमा त्यो ढुसी जस्तो सेतो किरा छ, चुसुवा किरा हो कि जस्तो मलाई लाग्यो त्यो।
हजुर भन्नुहोस् न। त्यो फेदमा मात्र नभएर डाँठमा पनि होला सर, मिलीबग होला सेतो।
त्यो डाँठबाट त्यो सर्दै सर्दै माथि टुप्पैसम्म जाँदो रहेछ।
त्यो मिलीबग हो सर।
त्यो त्यसलाई हातले समात्दाखेरि यसो थिच्दाखेरि त्यो हल्का पानी जस्तो आउँछ, त्यो किरै हो, तर यसो हेर्दाखेरि किरा जस्तो देखिन्न।
एकदम
त्यो केले मर्ने हो सर?
सेतो जस्तो।
हजुर सेतो।
हजुर, सेतो हुन्छ। यो खुर्सानीमा पनि छ सर, उखुमा पनि यो व्यापक हुन्छ, अरू बालीमा पनि हुन्छ।
हजुर
यो मिलीबग ठाउँ ठाउँमा देखा परेको छ। हजुरको जहाँसम्म मिलीबगै होला। अब यसलाई दैहिक विषादी, यो चुसेर नोक्सान, लाई किरा सेतो झिँगाल जस्तै यसले चुसेर नोक्सान पार्ने हो। त्यस कारणले यसलाई निमजन्य विषादीले पनि काम गर्छ।
हजुर
निम तेलहरूले पनि प्रयोग गर्नुहोस्, त्यसले पनि काम गर्छ। यदि काम गरेन, टमाटर फलेको छैन र कडा विषादी प्रयोग गर्नुपर्ने अवस्था देखियो भने रोगर, अहिले एकजना साथीले भन्नुभएको थियो नि, रोगर यो दैहिक विषादी हो। रोगर छर्दा यसले राम्रै कन्ट्रोल गर्छ। र यसलाई जस्तो हाम्रो हिमाली जिल्लामा हजुरलाई थाहा छ, डोल्पामा, हुम्लामा, जुम्लामा जहाँ स्याउ खेती गर्छन् नि, त्यो ठाउँमा स्याउमा यो किरा व्यापक हुन्छ।
हजुर
त्यहाँ पेट्रोलियम हर्टिकल्चर आयल भनेर सर्वो तेल, मट्टीतेल युक्त तेलहरू, त्यो कुनै एग्रोभेटमा पनि हुनसक्छ, सर्वो तेल भन्छ कतै कतै हर्टिकल्चर आयल भनेर भन्छ। त्यो 1 लिटरको लगभग 200-250 रुपियाँ यस्तै पर्छ। त्यो लगेर 1 लिटर पानीमा 6 ml को दरले छर्नुभयो भने त्यो लाई त्यस्तो प्रकारको मिलीबग सेतो किरा पनि मर्छ, त्यसले लाई किरालाई पनि मार्छ। त्यो एकै ठाउँमा बसेर नोक्सान गर्ने किरो लाई किरा सेतो झिँगा, सेतो झिँगालाई गर्दैन, लाई किरा मिलीबगलाई त्यसले एकदम नियन्त्रण गर्छ।
हजुर।
र फेरि आज तपाईँले छर्नुभयो भने पर्सि धोई पखाली गरेर खान पनि हुन्छ। त्यो मट्टीतेल जन्ने हो, कुनै रासायनिक त्यस्तो कडा विषादी होइन।
यसलाई जस्तै त्यो किरालाई हामीले त्यो यताउता हिँड्न नदिनको लागि जस्तै स्याम्पू पानी, सरफ पानी त्यस्तो केही प्रयोग गर्दा पनि हुन्छ कि सर?
होइन, त्यो गर्दा पनि हुन्छ सर, धेरै हुन्छ, धेरै राम्रो हुन्छ। त्यसलाई अब ठाउँ ठाउँमा यसलाई मट्टीतेलमा अलिकति त्यस्तै सर्फहरू भिजाएर छर्ने पनि गरिएको छ, छर्ने गर्छन्।
हजुर।
तर मैले त तपाईँको समस्यै भयो होला भनेर हो, समस्यै भएको अवस्थामा त्यो, नत्र सेम्पो सर्फ त्यति मात्र होइन, यसलाई त अलिकति बाक्लो मोही भन्ने हजुरलाई थाहा छ,
मही, दहीको मही।
दहीलाई उ गरेर त्यो अमिलो अमिलो बाक्लो मोही छ भने त्यो छरियो भने पनि त्यसले जमाइदिन्छ, श्वास प्रश्वासमा अवरोध ल्याइन्छ, त्यसले मार्ने काम गर्छ।
ए
त्यसलाई कत्ले किरालाई त्यो गर्छ। त्यो हाम्रा स्थानीय विधिहरू त्यो पनि छ। तर अलिकति त्यसमा थोरै बाक्लो बाक्लो थोरै अलिअलि त्यो क्रिमको मात्रा के त्यसलाई जमाउने मात्रा हुनु पर्यो।
हुन्छ सर।
साह्रै पातलो मोही भयो भने काम गर्दैन, अलिक बाक्लो चाहिन्छ। हुन्छ।
अनि सर यो टमाटरमा अब जस्तै अलि पछि, अहिले त देखा परेको छैन, अलि पछि त्यसमा फेरि भाइरस जन्य पनि रोग देखा पर्छ अलिअलि। त्यसको लागि मैले चाहिँ यो दुध कसरी प्रयोग गर्नु पर्यो? गाईको दुध, मसँग गाई पनि छ।
एकदमै राम्रो, सबभन्दा राम्रो भनेको मैले जति सिफारिस गर्छु पहिला यो प्रिभेन्टल, भिक्टो भाइरस, एन्टिभाइरस अनि यिनीहरूलाई मैले झट्ट सिफारिस गर्दिनँ। हजुरले गाईको भन्नुभयो, गाईकै मात्रै होइन, भैँसीको दुध पनि हुन्छ, बाख्राको दुध पनि हुन्छ, जुनसुकै जनावरको दुध पनि हुन्छ जसमा प्रोटिनको मात्रा हुन्छ। अब यसमा सामान्यतया अब कुन स्टेजमा छ भन्दा सबभन्दा पहिला हजुरहरूले के बुझ्नु पर्यो भने भाइरस रोग, भाइरसलाई मार्ने कुनै पनि विषादी अहिलेसम्म यो धरतीमा आजको यो मितिसम्म बनेको छैन। हाम्रो कोभिड भाइरस जस्तै हो अथवा कुखुराका अब फल फ्रुट विभिन्न ऊ छन् त्यस्तै हो, खालि यसलाई दबाउने, वृद्धि विकासलाई अवरोध गर्ने र बार लगाउने मात्रै हो, त्यो प्रविधि छ। अब यसको लागि भाइरस केले सार्छ त बोट बिरुवाको लागि? चुसा किरा, लाई किरा, सेतो झिँगा, खप्टे, थ्रिप्स जस्ताले सार्छ। त्यस कारणले हजुरहरूले पहिला त्यो गाईको दुध छर्नुभन्दा अगाडि भाइरस फाटफुट लाग्यो भनेपछि एकदमै बढी लागेको बोटलाई उखलेर नष्टै गरिदिनुहोस्। हल्का लागेको बोटमा पहिला एउटा कुनै पनि कीटनाशक विषादी, कस्तो प्रकारको किरा छ सर हेर्नुहोस् र किरा मार्ने विषादी एकचोटि सर छरिदिनुहोस्। छरिसकेपछि आज चाहिँ किरा मार्ने विषादी छर्नुहोस्, भोलि चाहिँ गाई या भैँसीको ताजा दुध, नतताएको दुध, सामान्यतया त्यो दुधमा पनि फरक छ, जस्तो जर्सी गाईको हो कि लोकल गाईको। लोकल गाईको छ भने तपाईँको 1 लिटर पानीमा 1 लिटर दुधमा 15 लिटर पानी राखेर लोकल गाईकोलाई छर्नु हो। यदि जर्सी गाईको छ भने 1 लिटर दुधमा 10 लिटर पानी राखेर छर्ने, अथवा भैँसीको पनि हामीले त्यही गर्नुपर्छ। तर काटेको दुध, तताएको दुध, बासी दुध प्रयोग नगर्नु होला, किनभने यसमा त्यो भाइरस पनि एउटा प्रोटिन हो। यो जुन हामीले अहिले प्रयोग गरिराखेका छौँ दुध पनि त्यो प्रोटिनको लागि हो। काँडालाई काँडाले काट्छ, फलामलाई फलामले काट्छ भने जस्तै त्यो प्रोटिनलाई यताको हाम्रो गाई भैँसी अथवा दुधमा रहेको प्रोटिनले त्यसलाई निष्क्रिय पार्ने हो, मार्ने काम गर्दैन सर, बार लगाउने, बन्देज गर्ने, अवरोध गर्ने काम हो। जुन हाम्रो प्रिभेन्टल छ, भिक्टो भाइरस छ, एन्टिभाइरस छ, एग्रोभेटमा किनेर प्रयोग गर्ने पनि प्लान्ट भाइरसै हुन्, तिनीहरूमा त्यही भाइरसको मात्रा अझ हुन्छ, त्यसैले त्यसलाई दबाउने हो। गाई भैँसीको दुध यदि उपलब्ध छ भने त्यो त्यसरी नै प्रयोग गर्नुहोला। यसलाई अझै हप्ता 10 दिनको अन्तरमा 2 पटक छरिदिँदाखेरि राम्रो हुन्छ। तर यो छर्नुभन्दा अगाडि हजुरहरूले त्यो छर्नै पर्यो,
विषादी छर्नै पर्यो। अनि भैँसीको दुधमा 10 लिटर हाल्नु पर्यो कि 15 लिटर सर?
यस्तो छ, भैँसी पनि कस्तो हो, पानीको मात्रा कस्तो छ त्यसमा हजुरले अन्दाज गर्न सक्नुहुन्छ। सामान्य लाएको अवस्थामा हल्का लाछ भने 10 देखि 15 लिटर पनि प्रयोग गर्न सक्छौँ, तर मात्रा एकदमै बढी रोग लागेको छ भने त्यसलाई अलिकति घटाउनु पर्छ, गाढा गराउनु पर्यो नि त।
पानी कम
जस्तो उदाहरणको लागि भाइरस रोग एकदमै व्यापक छ भने त्यति बेला हजुरले, मैले लोकलकोलाई 15 लिटर भनेको थिएँ, 15लाई घटाएर 10मा पनि गराउनु पर्यो। जर्सीको 10 लिटर भनेको थिएँ, त्यसलाई 7 लिटरमा गराउनु पर्यो। त्यो कति भाइरस लागेको छ त्यसलाई, थोरै भाइरस लागेको छ भने
पानीको मात्रा कम राख्दा कुनै समस्या त आउँदैन नि सर?
आउँदैन सर, आउँदैन, आउँदैन। तर हामीले त के हो भने हाम्रो उद्देश्य भनेको, जियो कृषिको उद्देश्य भनेको थोरै लगानीबाट बढी प्रतिफल लिनु हो के। तपाईँले अनावश्यक त्यसैलाई नियन्त्रण हुन्छ, 1 लिटर दुधले नियन्त्रण हुने ठाउँमा 2 लिटर किन गर्ने? 2 लिटर भन्ने बित्तिकै त 120 रुपियाँ बढी खर्च भयो नि त, त्यो त जोड्नु पर्यो नि तपाईँको लगानीमा, त्यो त व्यापार बिजनेस हो। त्यो भएर हाम्रो उद्देश्य भनेको थोरै लगानीबाट सम्भव भएसम्म बढी प्रतिफल लिनु
प्रयोग गर्नु पर्यो। यदि टमाटर रोगमा, टमाटरमा त्यो चाहिँ भाइरस जन्य रोग देखिएको छैन भने पनि दुईचोटि छरिदिँदाखेरि त त्यो रोगै नआउने होला नि सर, होइन?
होइन, रोगै नआउने त त्यो त यस्तो छ नि, हेर्नुहोस्, त्यो रोग त त्यो उसले दुलले गर्दा होइन नि त, त्यो किराले हो। कुनै रोगी बोटमा गयो चुस्यो अनि तपाईँकोमा आएर चुस्दियो भने त रोग त सरिहाल्छ। हेर्नुहोस्, त्यो त विभिन्न किराको माध्यमबाट, तपाईँ हामीले हातको माध्यमबाट, जस्तै एउटा बोटमा तपाईँले जान्नुभयो मानव ओहो टमाटर त कति राम्रो छ, यसैको अचार खान पर्यो भनेर तपाईँले त्यो टमाटर टिप्नुभयो, त्यसपछि अर्को बोटमा जानुभयो भाइरस रोग, एहे यस्तो रहेछ, यो त कति नराम्रो, त्यसलाई टिप्नुभयो। अनि अर्को फेरि नलागेको बोटमा गएर फेरि टिप्नुभयो भने त तपाईँकै हातको माध्यमबाट पनि त्यो सर्ने भए, हामीले प्रयोग गरेको औजार कोदालाहरूको माध्यमबाट पनि सर्ने भयो। त्यो हिसाब किताबबाट अब भरिसके हामीले त्यो सर्ने माध्यमलाई नियन्त्रण गर्न सकियो भने त सर्नु पाउँदैन नि त। हुन्छ सर, अब
हुन्छ हुन्छ सर, हुन्छ, नमस्कार।
हुन्छ, अरू कसैको केही छ? हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब हामी एउटा कि त दुईटा मात्रै प्रश्न लिन्छौँ। केही छ भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ है। कसैको केही छ भने राखिदिनु होला। कसैको केही छ भने प्रश्न राखिदिनु होला है।
हेलो, जोजलबा, नमस्ते।
हजुर नमस्ते म्याम।
मेरो एउटा चाहिँ छ नि,
हजुर,
के छ भने मेरो अम्बाको बोट दुई चारवटा छ। म पहिले चाहिँ अलि लेट चाहिँ जोइन भएँ होइन। अम्बाको बोटमा चाहिँ पाकेपछि चाहिँ किरा लाग्न थाल्यो, भित्र किरा लाग्न थाल्यो। अब त्यसलाई के गर्न सकिन्छ होला?
यस्तो छ म्याडम, अब यसमा सबभन्दा पहिला त अम्बा पाकिसक्न लाग्यो, खाने बेला भइसक्यो। यसलाई अब दुई किसिमका किराहरू त्यो फलमा लाग्ने, एउटा गवारो भन्ने पनि लाग्छ, त्यो प्वाल पारेर भित्र चिल्सा जस्तो किरा हुने, त्यो हजुरले ख्यालै गर्नुभएको होला। एउटा अर्को झिँगा वर्गको पनि हुनसक्छ। त्यही भएर मैले यहाँ हजुरहरूलाई अब अस्ति एउटा ओरिएन्टेसन जस्तोमा मिसलाई मैले के अनुरोध गरेका थिएँ भने त्यो कस्तो किसिमको, जस्तो हजुरले फलै ल्याइदिएको भए त्यो काट्नुहोस् न म्याडम भनेर म भन्थेँ, अनि हजुरले चिल्सा देखाउनुहुन्थ्यो होला अथवा भित्र प्याच्च सडे जस्तो भाग मात्रै देखाउनुहुन्थ्यो होला। त्यसले गर्दा
सडेको भागमा चाहिँ त्यो छ नि चल्ने चाहिँ किराहरू छ,
औँसा जस्तो सेता सेता चिल्सा जस्तो छ।
हजुर हजुर
हजुर। अब त्यो भइसकेपछि ठिक छ, हजुरले भन्नुभयो। अहिले हामीले त्यसलाई जसरी अहिले हामीले गवारोको कुरा, यो अनारको फलको गवारोको कुरा गरिएको थियो, त्यो पनि गवारो नै हो म्याडम। अब यसको लागि अहिलेलाई हजुरले अहिले किनभने त्यो पुतलीले नोक्सान पारिसकेको छ, आएर फलमा अन्डाहरू पारिसकेका छ, अहिले हामीले व्यवस्थापन गर्न सक्दैनौँ। अर्को समयमा हजुरले अहिले होइन कि अर्को समयमा के गर्न सकिन्छ भने फुल लाग्नुभन्दा अगाडि हजुरले त्यो किरा कतै आसपासमा नहोस् भनेर दुईटा काम गर्नु पर्यो हजुरले। जस्तो अहिले फल मानौँ, अहिलेको यो सिजनमा के गर्ने भन्दाखेरि कुनै कारणले फल झरिया छ, कुहिया छ भने त्यो फल झरेको फलमा त त्यहाँ किराहरू हुन्छ म्याडम। त्यो किरा अहिलेको औँसा छ, अहिलेको त्यो एउटा लार्भा छ भने केही समयपछि प्युपा हुन्छ, प्युपा भएपछि वयस्क भएर तपाईँकै खेत वरिपरि त्यही अम्बाको फेदमा त्यसको जीवनचक्र पुरा हुन्छ। त्यो हिसाब किताबबाट पहिलो कुरा त त्यो झरेका अथवा कुहिएका फलहरूलाई जहाँ पाइ फाल्न भएन, त्यसलाई कुनै खाल्टो खनेर नष्ट गर्ने अथवा मलखातो छ भने तातोमा मलखातोमा पुर्ने, पहिला कुरो त्यो सुरक्षात्मक उपाय।
अनि सर त्यो छ नि खाल्डोमा राख्दाखेरि त्यसबाट किरा फेरि आउँदैन?
त्यो यस्तो हुन्छ म्याडम, सामान्यतया हल्का खाल्टोमा राखियो भने आउन सक्छ, तर कम्तीमा हामीले एक फुटभन्दा गहिरोमा राखिदिइसकेपछि त्यसले जुन एउटा निश्चित तापक्रम हरेक कुरो पाउनु पर्ने हो त्यो पाउँदैन, मर्छ के, च्यापिएर मरिहाल्छ। एउटा त्यो गर्न सकियो म्याडम, त्यो सुरक्षात्मक उपाय बचाउनको लागि। अनि दोस्रो कुरो, जब हजुरले अर्को समयमा त्यसलाई काटछाँट गर्नुहुन्छ, विभिन्न अब सरसफाइ अरू झरेका फललाई पनि त्यही अनुसार गर्नु पर्यो। फुल्ने समय, फुल फुल्नुभन्दा यो अम्बामा फुल फुल्नुभन्दा अगाडि हजुरले एउटा सामान्य किसिमको, जस्तो हजुरले विषादी प्रयोग गर्नुहुन्न भने निमजन्य निमका तेलहरू पनि पाइन्छ, वानस्पतिक जन्य विषादीहरू त्यो पाइन्छ, त्यो छर्दा पनि हुन्छ। यदि होइन त्यो निमजन्य तेल पाउँदैन, म रासायनिकै प्रयोग गर्छु, खाने होइन, यति बेला कुनै ऊ छैन भन्ने जस्तो भयो भने हजुरले फुल फुल्नुभन्दा फुलका कोपिला मजुरा लाग्ने बेलामा अथवा फुल फुलेको बेलामा नछरिदिनु होला म्याडम। त्यसले त्यो मात्रामा अलिकति कमी भयो भने त्यहाँ भएका किराहरू मर्दैनन्। मात्रा अलिकति पनि बढी भयो भने फुलका पोलनहरू, परागकणहरूलाई त्यसले नष्ट गरिदिन्छ, बिगारिदिन्छ, फुल झर्न सक्छ, फल लाग्दैन। त्यस कारणले थोरै भए काम नगर्ने, बढी भए त्यसले प्रतिकूल असर पार्न सक्छ। त्यस कारणले फुल लाग्नुभन्दा अगाडि हजुर कहाँ मौरी त छैन नि म्याडम?
छैन, छैन।
छैन। त्यो भइसकेपछि ठ्याक्क फुल फुल्नुभन्दा अगाडि एकचोटि कुनै मालाथायन अथवा साइपरमेथ्रिन कुनै कीटनाशक विषादी अथवा निमजन्य विषादी छरिदिनु होला। त्यसपछि अर्को समयमा जब फुल लाग्ने बेलामा हजुरले केही चाहिँ नगर्नुहोस्। त्यसपछि जब केराउको दाना जत्रो हुन्छ, साना साना दाना हुने जस्तो, त्यो समयमा पनि निम तेल, त्यति बेला सामान्य विषादी छर्दा केही फरक पर्दैन, निम तेल अथवा त्यही मालाथायन छरिदिनु त्यो साना एउटा केराउको दाना हुने बेलामा र अर्को यो गुच्छा जत्रो हुने साइज, गुच्छा भनेको त हजुरले बुझ्नुहुन्छ, त्यो साइजमा छरिदिनु होला। त्यो छरिदिइसकेपछि तपाईँको लगभग 75% कमी हुन्छ। 25%मा अझै पनि त्यो आउन सक्छ, तर 75% अहिले जति क्षति गरेको छ त्यो कम हुन्छ। त्यसपछि त्यो अवस्थामा आक्रमण गर्ने समय हो, त्यसका जुन एउटा जीवन चक्र पुरा हुँदैन किराहरू।
यो चाहिँ छ नि पातहरूमा छर्ने, पातहरूमा छर्ने हो?
हजुर, पुरै पातहरूमा, डाँठमा सबै भिज्ने गरेर।
ए हस् हस्। अब
त्यो गर्नु पर्यो अहिलेलाई म्याडम।
किरा लागिसकेछ, त्यसलाई केही गर्न सकिँदैन?
अहिलेलाई सकिएन म्याडम, किन भन्दा हजुरको जस्तो मानौ अहिले हजुरले छर्नुहुन्छ भने भित्र किरा गइसकेकोलाई हामीले बचाउन सकिएन। अब बाहिर जुनमा किरा चाहिँ लागेको छैन त्यसलाई तपाईँले छरिदिनु भयो भने त्यो खान त भोलि खानुहुन्छ, विष खान त भएन नि, हामीले त स्वास्थ्य राम्रो बनाउनको लागि।
होइन, निम तेल पनि छर्न मिल्दैन?
होइन, अहिले निम तेल मिल्छ म्याडम। निम तेल छर्नु भयो भने हजुरले 3 दिनपछि चौथो दिनको दिन खान हुन्छ। निम तेल त छर्न मिल्छ, तर निम तेलले के गर्छ भने त्यसका बाहिरपट्टि जाने पुतली सुतलीहरू अथवा त्यस्ता प्रकारकालाई मार्छ, भित्र बसेकोलाई त मारेन नि त।
हस्।
त्यो हुन्छ म्याडम, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद म्याम। हुन्छ, अब चाहिँ अरू कसैको केही छ भने चाहिँ हामी एउटा प्रश्न चाहिँ लिन्छौँ है। कसैको केही छ? कसैको केही छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। कसैको केही छ भने चाहिँ राखिदिनु होला है। हुन्छ, कसैको केही छैन जस्तो लाग्यो। अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज अब मैले कार्यक्रमको अन्तिम चरणमा चाहिँ मैले सबैजनालाई चाहिँ आजको हाम्रो यो अनलाइन बाली स्वास्थ्य शिविर प्लान्ट हेल्थ क्लिनिकमा चाहिँ उपस्थित भएर आफ्नो प्रश्नहरू राखिदिनु भएकोमा चाहिँ सबैजना सहभागीलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। र विशेष गरी चाहिँ हाम्रो थमन सर, उहाँले चाहिँ सबै किसानहरूको चाहिँ प्रश्नको चाहिँ उत्तर दिइदिनु भएकोमा चाहिँ मैले सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र सरसँग चाहिँ थोरै माफी पनि माग्न चाहेँ, यो अलिकति उहाँहरूले चाहिँ स्याम्पलहरू ल्याउनु भएको छैन, तर नेक्स्ट टाइम चाहिँ मैले सबैजनालाई चाहिँ रिक्वेस्ट गर्न चाहेँ, सबैजनाले चाहिँ आफ्नो समस्याको चाहिँ समस्या देखिने गरी चाहिँ स्याम्पल चाहिँ लिएर आउनु होला भनेर चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ। र हामी अब अर्को बुधबार हामी यही टाइममा 11 बजेदेखि 1 बजेसम्म चाहिँ भेट्ने बाचा गर्दै आजको कार्यक्रम चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। र अन्तिममा चाहिँ हजुरहरूलाई यो जानकारी गराउन चाहेँ, यो आजको भिडियो चाहिँ रेकर्ड गरिएको छ, हजुरहरूले चाहिँ यो भिडियो चाहिँ छिट्टै नै युट्युबमा चाहिँ पाउन सक्नुहुन्छ। यति भन्दै मैले सबैजनासँग चाहिँ बिदा माग्न चाहेँ। बुधबार हामी छिट्टै भेट्ने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते, धन्यवाद सबैजनालाई जोइन गरिदिनु भएकोमा।
नमस्ते।